जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भु। भक्तवृन्दहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ? जुन अवस्थामा हुनुहुन्छ तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। यदि स्वस्थ हुनुहुन्न, मस्त हुनुहुन्न, व्यस्त हुनुहुन्न भने श्री गुरुलाई एकपटक सम्झिनुहोस् है। म हजुरहरूमाझ आज मेष राशि हुनेहरूको यो वर्षभरि 2022 भरि के कस्ता योगहरू, के कस्ता शोकहरू, के कस्ता भोगहरू रहेका छन्, सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरहरूको साथमा जस्ताको तस्तै बताउनको निम्ति हजुरहरूको साथमा आएको छु। एकपटक हाम्रो भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। मेष राशि हुनेहरूका लागि 2022 कस्तो रहेको छ त? पारिवारिक दृष्टिले यो वर्ष राम्रो मानिन्छ। तपाईहरू लक्की हुनुहुन्छ, एकदमै सुख शान्ति समृद्धि मिल्नेछ हजुरहरूका लागि 2022। यति मात्रले त हुँदैन। हजुरहरूका लागि प्रश्न हुन सक्छन्, स्वास्थ्य कस्तो छ, व्यवसाय कस्तो छ। अब एक वर्षभरिमा त हामीले कति कर्महरू गर्छौँ, त्यो त कुनै साध्य नै हुँदैन। त्यसैले गर्दा म समेट्न चाहन्छु कि 2022 मा हजुरले जस्तो सुकै काम गर्नु, चाहे सानो काम गर्नु चाहे ठुलो काम गर्नु, तर हजुरहरूको लागि सानो काम अथवा ठुलो काम के गर्दा राम्रो हुन्छ, सबै कुराको विस्तृत जानकारी म हजुरहरूको साथमा जस्ताको तस्तै प्रस्फुटन गर्नको निम्ति आइसकेको छु। मेष राशि हुनेहरूका लागि तपाईहरूका लागि क्रोधलाई नियन्त्रण गर्नुपर्छ। अलि रिस उठ्ने गर्दा चाहिँ विचार गर्नुहोला, क्रोधलाई नियन्त्रण गरेर खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। क्रोध जुन रिस हुन्छ, कसैसँग पनि रिस नगर्ने, क्रोधलाई कन्ट्रोल गर्ने। अनि फेरि हजुरहरूले विशेष गरेर आफ्नो क्रोधलाई कन्ट्रोल गर्दै गर्दै परिवारसँग धार्मिक योग बन्दैछ। हजुरहरूले त्यो रिसलाई कन्ट्रोल गरेर हजुरहरूले परिवारसँग धार्मिक योग अगाडि सार्न सक्नुहुनेछ। भगवानको सेवा, भगवानको पूजा, मन्दिरहरूमा गएर हजुरहरूले भेटीहरू लगेर भगवानलाई प्रणाम गर्न सक्नुहुनेछ। अर्को कुरा, वैवाहिक जीवनको आनन्द रहेको छ। जसले विवाह गर्नुभएको छ उहाँहरूलाई पनि आनन्द। अर्को कुरा, विवाह नभएकाहरूलाई पनि वैवाहिक जीवनमा फेरि बाँधिने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। प्यारा मेष राशि हुने भक्तवृन्दहरूका लागि हजुरहरूका लागि सम्बन्ध बलियो बन्छ। हजुरहरूका कुनै पनि सम्बन्ध, प्रेम सम्बन्धहरू छन् भने प्रगाढ हुँदैछन्, बलिया हुँदैछन् र अति सुन्दर पनि हुँदैछन्। यो वर्ष हजुरहरूका लागि अति उत्तम रहेको छ। अब आर्थिक दृष्टिकोणतिर म जान्छु। हजुरहरूको आर्थिक कस्तो रहन्छ? अरू कुरा त सुन्दर रह्यो, तर पनि आर्थिक पक्ष, लेनदेनको पक्ष, हजुरहरूका निम्ति धन पैसाको कारोबार चाहिँ कस्तो रहन्छ, सम्पूर्ण कुराको विस्तृत जानकारी अब सुरु गरौँ है। फेरि हजुरहरूका लागि अहिलेको समय आर्थिक दृष्टिकोणका लागि 2022 के भन्दैछ? हजुरहरूका निम्ति पैसाको कमी रहँदैन। हजुरहरूका लागि पैसो मिल्दैछ। हजुरहरूको अहिलेको जीवनमा 2022 को जीवनमा 22 भरि लक्ष्मीजीले वास गर्नुहुनेछ। धन पैसाको कमी हुनेवालै छैन। तपाईहरूका लागि एकदमै आर्थिक दृष्टिकोणमा यो वर्ष तपाईहरूका लागि राम्रो, अति उत्तम मानिएको छ। पैसा रुपियाँको कमी रहँदैन। हजुरहरूका लागि अचानक अहिले चाहिँ लक्ष्मी आउने योग बनिरहेको छ 2022 मा। लक्ष्मीको आगमन मेष राशि हुनेहरूका लागि शिरमा अहिले चाहिँ लक्ष्मीजीले आफ्नो चरणलाई राख्दै हुनुहुन्छ। जब लक्ष्मीजीको चरण हजुरहरूको शिरमा पर्छ तब अब के कुरा गर्ने, सुख शान्ति समृद्धि सबै कुरा हजुरहरूका लागि मिल्दैछ। कारोबारहरूका लागि तपाईहरूका लागि एकदमै सुन्दर योग यहाँनिर कुण्डलीमा मैले देखिरहेको छु। अब अर्को कुरा हुन सक्छ व्यापारको। अब कसैले व्यापार गरिराख्नु भएको छ, अर्को कुरा पनि कसैले व्यापारको कुराहरू सुरु गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि व्यापार बिजनेसका क्षेत्रहरू के कस्ता रहन्छन्, के कस्ता रहे, सम्पूर्ण कुराको विस्तृत जानकारी म हजुरको साथमा प्रस्फुटन गर्दैछु, हजुरलाई बताउनेछु। व्यापार तपाईहरूले गर्दै हुनुहुन्छ र व्यापार गरिराख्नु भएको छ भने यो वर्ष हजुरहरू अलि व्यापारमा यात्रा गर्नुपर्ने हुनसक्छ। कतै हिँड्ने डुल्ने, सामानहरू किन्नको निम्ति यताउता यताउता, कहिले पैसा उठाउन, अब त्यो अलि यात्राका योगहरू यो वर्ष हजुरहरूका निम्ति अधिक रहेका छन् तपाईहरूका लागि। जसकारण यात्रा गरिसकेपछि रम्ता जोगी बहेता पानी भन्छ।
जो जोगी रमिराख्नुहुन्छ ऊ भनेको सधैँ पवित्र हुनुहुन्छ र बगिरहेको पानी पनि सधैँभरि पवित्र हुन्छ। यसै प्रकारबाट हजुरहरू पनि अहिले बग्दै रम्दै रम्दै डुल्दै तपाईहरुले व्यवसायलाई सुरु गर्दै हुनुहुन्छ। एकदमै सुन्दर पक्ष मेष राशि हुनेहरूका निम्ति 2022 को कुण्डलीमा यहाँनिर मैले देखिरहेको छु, एकदमै सुन्दर छ। हजुरहरूले अर्को कुरा म बताउन चाहन्छु, व्यापार बदल्दाखेरिमा तपाईहरुले व्यापारलाई फेरबदल गर्दै हुनुहुन्छ भने परिवारको आशीर्वाद चाहिँ लिन नबिर्सनुहोला। परिवारको आशीर्वाद लिने अथवा फेरि परिवारलाई सोधेर मात्रै अगाडि बढ्नुहोला। परिवारलाई कुनै पनि कुराहरू गोप्य राखेर हजुरले व्यापार बिजनेस सुरुवात गर्नुभयो भने हजुरलाई सुख शान्ति समृद्धि मिल्ने छैन, हजुरलाई सुख शान्ति समृद्धिको पनि कमी हुनेछ। यो कुराको जानकारी पनि मैले हजुरलाई बताइसकेको छु। त्यसैले गर्दा आफ्नो मातापिताहरूको आशीर्वाद, आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद लिएर हजुर चाहिँ अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि तपाईहरुको लागि सम्पूर्ण कुराहरू बन्दैछन्। यहाँनिर अब मैले व्यापारको कुरा गर्दा गर्दै अब हजुरहरूको नोकरी, अर्को कुरा फेरि जागिरको सिलसिला के रहेको छ त? हजुरहरूले 2022 मा मेष राशि हुनेहरूले कस्ता कस्ता जागिर गर्दै हुनुहुन्छ र अर्को कुरा जागिरहरूमा के हुन्छ, के कसैको जागिर छुट्ने योग त छैन? आउनुहोस् न जानौँ, कसैको छुट्नु पनि त हुन्छ र कसैको मालामाल हुन पनि हुन्छ। के छ त मेष राशि हुनेहरूका लागि जागिरको स्थिति? हजुरहरूका लागि जागिरमा एकदमै सफलता मिल्ने योगहरू कुण्डलीमा बन्दैछन् है त। सफलता मिल्दैछ, राम्रोसँग कर्म मेहनत गर्नुभयो, त्यही जागिरमा तपाईहरुले ध्यान दिनुभयो भने हजुरलाई पदोन्नतिका योगहरू पनि बन्दैछन्। तपाईहरुका लागि राम्रा योगहरू कुण्डलीमा प्रशस्त मात्रामा मेष राशि हुनेहरूका निम्ति बन्दैछन्। अर्को कुरा, परीक्षा दिने विद्यार्थी पनि त हुन सक्नुहुन्छ। मेष राशि हुनेहरू त परीक्षा दिने विद्यार्थीहरूका निम्ति पनि यो वर्ष परीक्षा तपाईहरुका लागि सफलता मानिएको छ। जागिर मिल्ने योग, जो पनि टुलाइराख्नु भएको छ मलाई जागिर मिलेन, मलाई जागिर मिलेन भनेर, अब 2022 मा हजुरलाई जागिर मिल्दैछ। तपाईहरुले जागिर खाएर आनन्दसँग पैसो गन्दै बस्दै गर्ने योगहरू कुण्डलीमा हजुरहरूका लागि बनिरहेको योग मैले देखिरहेको छु। अब अर्को कुरा रहन सक्छ हजुरहरूका लागि, 2022 मा प्रेम गर्दै हुनुहुन्छ होला। 2022 मा हजुरले लभ म्यारिजहरू गर्दै हुनुहुन्छ अथवा फेरि लभ चक्करहरू चलाउँदै हुनुहुन्छ अथवा पुरानो लभ चक्करहरू हजुरहरूको छ, रिलेसनसिपमा हुनुहुन्छ भने हजुरहरूका लागि प्रेम सम्बन्ध कस्तो रहन्छ त्यो कुराको पनि विस्तृत जानकारी मैले हजुरलाई त छुटाउने हुँदैन, किनकि धेरैजनाको चासोको विषय लभ म्यारिज, लभको प्रसङ्ग रहन्छ। प्रेम सम्बन्धको बारेमा तपाईहरुका लागि अहिलेको समय 2022 को समय भनेको विशेष गरेर प्रेम सम्बन्ध पनि एकदमै प्रगाढ बन्नेछ। जसको प्रेम छैन उसलाई प्रेमको प्राप्ति, जसको प्रेम छ उसलाई प्रेमको जय जयकार नै हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा 2022 को मेष राशि हुनेहरूका निम्ति यहाँनिर प्रशस्त मात्रामा बनिरहेका छन्। जो अविवाहित हुनुहुन्छ उहाँहरूका लागि विशेष गरेर विवाहको योग पनि बन्दैछ। धेरैजनाले विवाह पनि गर्दै हुनुहुन्छ, वैवाहिक जीवनमा तपाईहरू बाँधिँदै हुनुहुन्छ, यो सुन्दर योग बनिरहेको छ। र अर्को कुरा, तपाईहरूले एउटा गल्ती चाहिँ नगर्नुहोला। कसैको बानी हुन्छ कि कसैलाई मन पराउने, अन्तिममा गएर गोप्य राख्ने। यदि हजुरले कसैलाई मन पराउनु भएको छ भने तपाईहरूले गोप्य राख्न मिल्दै मिल्दैन। हजुरले आफूभन्दा ठुला व्यक्तिहरूलाई अथवा फेरि जसलाई मन पराउनु भएको छ, एकरो प्रेम गर्दै हुनुहुन्छ भने हजुरले त्यो व्यक्तिलाई सूचना दिनुपर्छ कि मैले हजुरलाई प्रेम गर्दैछु। र अर्को कुरा भक्तवृन्द, तपाईले कसैका लागि प्रेम गर्दै हुनुहुन्छ भने तपाईहरू डराउनु पर्ने जरुरत पनि छैन। दोस्रो व्यक्तिलाई हजुरले आफ्ना कुराहरू प्रस्फुटन गर्न सक्नुहुन्छ र अर्को कुरा बताउन सक्नुहुनेछ। त्यो कुरा गाह्रो अवस्था रहेन। यदि हजुरले मेष राशि हुनेहरूले आफ्नो प्रेमको बारेमा लुकाउनु भयो, भित्री रूपमा गोप्य रूपमा हजुरले प्रेम गर्नुभयो भने तपाईहरूलाई केही न केही असरहरू रहने योगहरू कुण्डलीमा बन्दैछन्। त्यसैले गर्दा आफ्नो प्रेमलाई बाहिर उजागर गर्नु, प्रस्फुटन गर्नु, गोप्य रूपमा प्रेम गर्दै नगर्नु। अब अर्को कुरा रहेको छ, मैले प्रेम प्रसङ्गको बारेमा बताएँ, अर्को कुरा जागिरको विषयमा पनि मैले बताएको छु, घर परिवारको विषय, लभको विषय, सम्पूर्ण कुराहरूको जानकारी पछि अर्को कुरा आउँछ कि स्वास्थ्य। हजुरहरूको स्वास्थ्य कस्तो रहन्छ? हाम्रो मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण मानिएको छ स्वास्थ्य, किनकि स्वास्थ्य ठिक छ त सबै कुरा ठिक छ, जब स्वास्थ्य नै बेठिक रहन्छ त सबै कुरा बेठिक रहन्छ, त्यो हजुरले थाहा हुन्छ। र अर्को कुरा समाजमा भनिएको सुनिन्छ कि सबैभन्दा ठुलो शत्रु भनेको के हो?
रोग हो, यो सत्य कुरा पनि रहन्छ। रोग सबैभन्दा ठुलो शत्रु मानिन्छ। त्यसैले गर्दाखेरिमा हजुरहरूका लागि 2022 मा मेष राशि हुनेहरूका लागि रोग छन् कि छैनन्, के कस्ता रोगहरू, के कस्ता शोकहरू, के कस्ता भोगहरू बन्दैछन्, सम्पूर्ण कुराको विस्तृत जानकारी म हजुरको साथमा जस्ताको तस्तै प्रस्फुटन गर्दैछु। किन भन्दाखेरिमा हजुरहरूका निम्ति मैले बताउँदैछु हजुरहरूका लागि के कस्ता रोगहरू लाग्न सक्छन्। पहिलो कुरा त तपाईहरुका लागि पेटमा समस्या हुँदैछ, त्यसैले गर्दा खानपानमा, खानेकुरामा विशेष ध्यान दिने, होटेलमा गएर सडे गलेका चिजहरूलाई सकेसम्म सेवन नगर्ने, आफैले बनाएर खाने। शास्त्रले पनि भनिरहेको छ बाहिरका चिजहरू खानु हुँदैन, किनकि हाम्रो स्वास्थ्यका लागि हामी जति वफादारी हुन्छौँ नि, अरू व्यक्तिहरू हाम्रा स्वास्थ्यका लागि त्यति वफादारी हुनुहुन्न। त्यसैले गर्दाखेरिमा आफ्नो हातले बनाएर खाने, शुद्ध खाने, एकदमै सुन्दर चिजहरू मात्रै आफूले भोजन गर्ने, किनकि भोजन जस्तो गरिन्छ अन्न उस्तै रहन्छ मन भन्ने चलन छ। त्यसै प्रकारबाट हजुरहरूको पेट सम्बन्धी समस्या रहन सक्छ। भोजनमा हजुरले विशेष रूपमा नराम्रो भोजनलाई प्रतिबन्ध लगाउनुपर्छ, लुकाउनुपर्छ। यो कुराको जानकारी पनि मैले हजुरहरूमाझ राख्न चाहेँ। अर्को कुरा हजुरहरूका लागि गम्भीर रोगहरू लाग्न सक्छन् भनेको अनावश्यक चिजहरू तपाईहरुका निम्ति जुन रोगहरू छैनन्, तपाईहरुको शरीर एकदमै स्वस्थ छ, उल्लासमय तपाईहरु हुनुहुन्छ भने रोगहरू यसो लागेर तपाईहरुका निम्ति केही न केही समस्याहरू उत्पन्न हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। अरू कुराहरू सामान्य कठिनाई आउन सक्छ जीवनमा। 2022 मा हजुरहरूका लागि मेष राशि हुनेहरूका लागि सामान्य कठिनाईहरू कोही न कोही व्यक्ति भगवान जस्तै बनेर हजुरहरूका निम्ति सल्लाह सुझाव दिनुहुनेछ र हजुरहरूको यो जीवन 2022 भनेको एकदमै सुन्दर रहने कुरा मैले कुण्डलीमा यहाँनिर देखिरहेको छु। हजुरहरूको सम्पूर्ण बारेमा मैले पारिवारिक सम्बन्ध सबै कुराहरू मेष राशि हुने भक्तवृन्दहरूका निम्ति प्रस्फुटन गरिसकेको छु। यसै प्रकारबाट वृष राशि हुनेहरूका लागि म सुरु गर्न चाहेँ। विवाहितका लागि दाम्पत्य जीवन तनावपूर्ण हुन सक्छ, त्यसैले गर्दा वैवाहिक जीवनमा थोरै तपाईहरूले केही न केही कुराहरू ख्याल गर्नुपर्नेछ। अब श्रीमतीजी कराउन थाल्नुभयो भने श्रीमान अलि थोरै शान्त रहनु पर्यो। दुईटा नै पकार पकार गरियो भने वैवाहिक जीवन थोरै गाह्रो बन्न सक्छ। वृष राशि हुने मेरा प्यारा भक्तवृन्दहरूका निम्ति त्यो कुरा हजुरले जानकारी गर्नुहोस् र अर्को कुरा त्यही अनुसार अगाडि बढ्नुहोला। वैवाहिक जीवन हजुरहरूका निम्ति तनावपूर्ण रहन सक्छ। यस वर्ष लापरवाहीका कारण समस्या आउन सक्छ। लापरवाही पक्कै पनि नगर्नुहोला हजुरहरूले। मेरो चाहना पनि छ कि कुनै पनि चिजमा लापरवाही नगर्ने, आफ्नो ज्ञानद्वारा, आफ्नो कर्मद्वारा, आफ्नो कामद्वारा तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूका निम्ति एकदमै सुन्दर बन्दैछ 2022, त्यसमा कुनै पनि सन्देह छैन। मनलाई नियन्त्रण गर्नु सबैभन्दा ठुलो कुरा भनेको मन हो। यदि हामीले मनलाई नियन्त्रण गर्न सकिएन भने हाम्रा कुनै पनि जीवनहरू सुन्दर बन्न सक्दैनन्, चाहे 2022 होस्, चाहे 23 होस्, चाहे 24 होस्। त्यसैले गर्दा मनमा भएका अनावश्यक आकांक्षाहरू र नहुँदै नघटेका घटनाहरू मनलाई लिएर आएर व्यर्थ छ। त्यसैले गर्दाखेरि हजुरले आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। सुख शान्ति समृद्धि हजुरहरूका निम्ति अझै धेरै बन्दैछ। कतै पनि नभएका घटनाहरूलाई लिएर आएर हजुरहरू चिन्तित बन्नुभयो भने त्यो कुरा 2022 हजुरहरूका निम्ति शोकमग्न हुनेछ। त्यो जानकारी पनि मैले हजुरलाई दिएँ। परिवारमा मङ्गल कार्यको खुसी खबर मिल्नेछ। किन भन्दाखेरिमा परिवारमा मङ्गल कार्य भनेको तपाईको भाइले, दाइले अथवा बहिनीले, तपाई जो पनि हुनुहुन्छ तपाईहरूको परिवारमा विशिष्ट व्यक्तिले, हजुरको घरका सदस्यले कुनै पनि जागिरहरू खाने, जुनै कुनै पनि जागिरहरूबाट उच्च पदलाई प्राप्त गर्ने अथवा वैदेशिक क्षेत्रमा पनि एकदमै सुन्दर योगहरू हुने भएको कारणले गर्दा हजुरहरूका लागि माङ्गलिक कार्य भनेको एकदमै सुन्दर कार्यहरू अगाडि बढ्ने भएर नयाँ नयाँ कार्यका सुरुवातहरू पनि हजुरहरूका निम्ति वृष राशि हुनेहरूका लागि 2022 मा एकदमै सुन्दर तरिकाले यहाँनिर मिल्दैछन्। तपाईहरूका लागि घरमा नयाँ बच्चाको आगमन पनि हुनेछ। नयाँ बच्चाहरूको आगमन हुँदैछ। हजुरहरूका निम्ति सुख शान्ति समृद्धि सबै कुराहरू मिल्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा देखिरहेको छ। अब आर्थिक तपाईहरूको रहन सक्छ। मैले घर परिवारको बारेमा सामान्य कुराहरू जानकारी हजुरलाई मैले गराइसकेको छु। अर्को कुरा आर्थिक मामला कस्तो हुन्छ? सबैलाई चाहिने पैसा, के गरौँ भक्तवृन्दहरू? महाराजालाई पनि चाहिने पैसा, रोडमा हिँड्नेलाई पनि चाहिने पैसा, के हो यस्तो पैसा? अचम्मै छ। त्यसैले गर्दा पैसाको बारेमा, आर्थिक मामलाको बारेमा, आर्थिक प्रपर्टीको बारेमा पनि म हजुरमाझ एक दुई शब्द त बोल्नु पर्ने नै हुन्छ, नत्र भए त मेरो बोली कहाँबाट बिक्छ होला र म बोलेको कुनै सार्थकता हुन सक्दैन। हजुरहरूका लागि आर्थिक दृष्टिले यो साल हजुरहरूका निम्ति वृष राशि हुनेहरूका लागि एकदमै सुन्दर मानिएको छ। फसेको पैसा उठाउन सकिन्छ, सबैभन्दा पोजिटिभ कुरा। सबैको प्रश्न भनेको गुरुदेव फसेको पैसा कसरी उठाउन सकिन्छ, किनकि दिने बेलामा होस भएन। अर्को कुरा फेरि दिने बेलामा यस्तो तरिकाले माग्न आउँछन् कि हे भगवान, आफूलाई पनि आँसु आउने गर्दछ तिनी दुःखका कुराहरू दिएर। जब लक्ष्मीजीलाई ट्याक्क हातमा थमाइयो त्यसपछिबाट पनि आफ्नो भाग्य पनि चकनाचुर बाटो लाग्छ। ऋणहरू आफ्ना लागिरहेका छन्, आउनुपर्ने ठाउँमा सुक्को आउँदैन। त्यसैले गर्दाखेरिमा होस पुर्याउँ। 2022मा वृष राशि हुनेहरूले मात्रै होइन कि सम्पूर्ण राशिहरूले यो कुरालाई होस पुर्याउनुपर्छ, पैसा दिनुभन्दा पहिला ध्यान दिनुपर्छ। र अर्को कुरा वृष राशि हुनेहरूका निम्ति त एकदमै शुभ समाचार हजुरहरूलाई मिल्यो, किनकि फसेका पैसाहरू हात लाग्न सक्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा यहाँनिर मैले मिलेको देखिरहेको छु। हजुरहरूका लागि नयाँ व्यापारको सुरुवात एकदमै फाप्नेछ। तपाईहरू नयाँ व्यापारको सुरुवात गर्दै हुनुहुन्छ भने सुख शान्ति समृद्धि सबै कुरा मिल्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। नयाँ व्यापारको सुरुवात गर्नुहोस्, अगाडि बढ्नुहोस्, सम्पूर्ण कुराहरू राम्रै बन्दैछन् वृष राशि हुनेहरूका लागि। तपाईहरूको चाहना हुनसक्छ नयाँ व्यापार 2022मा गएर खोल्दाखेरिमा कति सुन्दर हुन्छ, कति आनन्द हुन्छ भन्ने कुराको जानकारी हजुरहरूमा थियो। धेरैले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, त्यही अनुरूप मैले हजुरहरूका निम्ति 2022मा हजुरले नयाँ व्यापार बिजनेसको सुरुवात गर्न सक्नुहुन्छ भनेर मैले हजुरलाई आग्रह गरेँ। तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। अर्को कुरा व्यापार बिजनेसको क्षेत्र त हजुरहरूका लागि राम्रो रह्यो। अर्को कुरा पहिला व्यापार बिजनेसका क्षेत्रहरू अधुरा रहेका छन् भने यो साल 2022मा वृष राशि हुनेहरूका लागि फेरि एकदमै पूर्ण रूपले सफल हुने योगहरू पनि कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। अब हजुरहरूका निम्ति व्यापार मैले बताइसकेको छु। अब फेरि हजुरहरू नोकरी अथवा फेरि जागिरको क्षेत्र हजुरहरूका निम्ति के कस्तो रहेको छ? सबैको चाहना हुन्छ भक्तवृन्दहरू नयाँ नयाँ जागिरहरू खाने, अलि उच्च पदलाई प्राप्त गर्ने, त्यो चाहना हजुरहरूलाई पनि हुन सक्छ र कसैलाई छ, कसैले खानु पनि भएको छ। खानु भएको छ भने उच्च पदको चाहना हुन्छ, यदि खानु भएको छैन भने कमसेकम कतै जागिर पो मिल्छ कि भनेर आशमा दौडिँदै हुनुहुन्छ। त्यो आशलाई पनि मैले अब निराशा पार्ने छैन। 2022 वृष राशि हुनेहरूका लागि के कस्ता योगहरू, के कस्ता शोकहरू बन्दैछन्, सम्पूर्ण कुराको विस्तृत जानकारी मैले हजुरहरूको साथमा प्रस्फुटन गर्दैछु। जसले जागिर खानुभएको छ उहाँहरूका निम्ति पदोन्नतिको कुरा रहेको छ अहिले चाहिँ 2022मा। अर्को कुरा जागिर नखाएकाहरूलाई पनि कतै न कतै माध्यमबाट राम्रै जागिर मिल्ने योगहरू यहाँनिर कुण्डलीमा 2022 सालमा वृष राशि हुनेहरूका निम्ति यहाँनिर मैले प्रशस्त मात्रामा देखिरहेको छु। अर्को कुरा हजुरहरूको मैले नोकरीको विषयमा पनि चर्चा गरिसकेँ। अब अर्को कुरा पढाइको विषय कस्तो रहन्छ त विद्यार्थीका लागि? विद्यार्थीका लागि पनि यो साल 2022 वृष राशि हुनेहरूका लागि एकदमै सुन्दर रहनेछ। हजुरले पढेर एकदमै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ, त्यो कुरा पनि सुन्दर रहेको छ। करियरमा विशेष विशेष अवसर मिल्दैछन् विद्यार्थीहरूका लागि पनि, अलि उच्च उच्च पदका कुराहरू, पढाइका श्रृङ्खलाहरू रहेका छन्। त्यसैले गर्दा हजुरहरूको डराउनु पर्ने कुनै पनि जरुरत मैले यहाँनिर देखिरहेको छैन। उच्च शिक्षा प्राप्त गरेर हजुरहरू विदेश जाने योगहरू पनि बन्दैछ। अब कति विद्यार्थीहरू विदेश जाँदै हुनुहुन्छ उच्च शिक्षाको निम्ति, 2022मा वृष राशि हुनेहरू चाहिँ अधिक उच्च शिक्षाका लागि विदेश जाने योगहरू कुण्डलीमा मैले प्रशस्त रूपमा देखिरहेको छु। हजुरहरूको पनि चाहना थियो नि यो त विदेशको बारेमा धेरैको चाहना हुन्छ। विद्यार्थीहरूले सोध्नुहुन्छ विदेशको पढाइ कस्तो छ, विदेश जान कस्तो हुन्छ भनेर। अहिले वृष राशि हुनेहरूका निम्ति एकदमै 2022मा शुभ रहनेछ। हजुरहरूलाई जाने अवसर पनि मिल्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा मैले देखिरहेको छु। यो वर्षको मध्यमा धेरै कडा मेहनत गर्नुपर्छ। जब यो वर्ष बीचबीच हुँदै जान्छ तब अहिले सुरुवातीमा त हजुरहरूले राम्रो छ, पछि गएर थोरै अलिक कडा मेहनत गर्नुपर्छ। त्यसैले गर्दा अहिलेबाट नै मेहनत गर्दै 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 जानुभयो भने एकैपटक मेहनत गर्नु चाहिँ पर्दैन। त्यो तपाईहरूले अहिलेबाट नै अलि धेरै मेहनतलाई बढाउँदै जानुभयो भने अझै सुख शान्ति समृद्धि सबै कुरा मिल्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। अब हजुरहरूको धेरै प्रश्न छ। कुन प्रश्न हो त त्यो? गुरुदेव प्रेम के कस्तो हुन्छ, हामीहरू त रिलेसनसिपमा बसिरहेका छौँ, प्रेमी जीवन बिताइरहेका छौँ, कतै प्रेम छुटेर फेरि शिर ठोक्दै बस्नु त पर्दैन। हजुरहरूको पनि यो प्रश्न छ भने जिज्ञासा मेटाउँ, किनकि हजुरहरूको निम्ति धेरैको निम्ति यो प्रश्न जायज पनि छ। हजुरहरूले यदि प्रेम गर्दै हुनुहुन्छ भने एकदमै सुन्दर रहेको छ। रिलेसनमा तपाईँहरू हुनुहुन्छ भने तपाईहरुलाई एकदमै सुन्दर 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 अवस्था मिल्दैछ। तर हजुरलाई मैले अघि पनि भनेको छु, तपाईहरुको दाम्पत्य जीवन सुखी नरहला, विचार गर्नुहोला। अर्को कुरा प्रेमी जीवन पनि हल्का झगडालु चाहिँ रहन्छ है, थोरै भनेका कुराहरू नमिल्ने अथवा फेरि समझदारी अलि कम भएका योगहरू कुण्डलीमा वृष राशि हुनेहरूको निम्ति यहाँनिर देखिरहेको छु। अलि हजुरहरू पनि आफ्नै प्रेमिकाले भनेका कुराहरूले अलि शान्त तरिकाले लिएर अगाडि बढ्नु। अर्को कुरा आफ्नो प्रेमले भनेका कुराहरूलाई पनि शान्त तरिकाले लिएर अगाडि बढ्दाखेरिमा एकदमै सुन्दर योगहरू वृष राशि हुनेहरूका निम्ति रहँदैछन्। धेरैको विवाह हुँदैछन् भने धेरैका फेरि विवाहहरू अधुरा हुने योगहरू पनि वृष राशि हुनेहरूका निम्ति बन्दैछ। जतिका विवाह हुन्छन् त्यसभन्दा पनि कमका विवाह अधुरा हुने योगहरू रहेका छन् कुण्डलीमा। अर्को कुरा हजुरहरूका लागि सबैभन्दा रोग व्याधि, सबैभन्दा शत्रु भनेको के हो? रोग। त्यो रोगको बारेमा पनि मैले हजुरहरूका निम्ति चर्चा गरिनँ भने एकदमै त्यो अशुभ रहने गर्दछ, किनकि हाम्रो भिडियो पनि सान्दर्भिक हुँदैन। हजुरहरूका लागि सबैभन्दा यो समयमा स्वास्थ्यमा हजुरहरूले एकदमै धेरै मात्रामा साथ ख्याल गर्नुपर्छ, किनकि तपाईँहरूलाई अचानक बिमार लाग्न सक्छ। अचानक भनेको जे पनि लाग्न सक्छ, त्यसमा चाहिँ अचानक हुने बिमार भनेको यही हो भन्न चाहिँ किटानी गरेर भन्न सकिँदैन। तर हजुरलाई कुनै पनि प्रकारका बिमारहरूले कतै न कतैबाट सताउने योगहरू यहाँनिर देखिरहेको छ। मानसिक रूपले हजुरहरू बलियो हुनुहुन्छ। सबैभन्दा त सङ्क्रामक रोगहरूबाट हजुरहरू बच्नुहोस्, जो भाइरल ज्वरोहरू हुन्छ। अर्को कुरा कोरोना जस्ता यस्ता यस्ता जुन रोगहरू समाजमा फैलिरहेका हुन्छन्, त्यो रोगबाट वृष राशि हुनेहरू बच्नुभयो भने हजुरहरूका निम्ति यो 2022 एकदमै सुख शान्ति समृद्धिको योग पनि बन्दैछ। पक्कै पनि वृष राशि हुनेहरूले अब जानिसक्नु भएको छ आफ्नो पढाइको बारेमा, आफ्नो उच्च शिक्षाको बारेमा, प्रेमको बारेमा, रोगको बारेमा, जागिरको बारेमा, सम्पूर्ण रिलेसनको बारेमा सबै कुराहरू मैले हजुरलाई बताएँ। कि मिथुन राशि हुनेहरूका लागि 2022 मा पारिवारिक तालमेलको कमी रहन्छ। तपाईहरुको निम्ति जुन समझदारी रहनुपर्ने हो, जुन घरका सदस्यहरूबीच दम्पति नाम च कल्कनम भनेर भागवतमा भनिरहेको छ, यसै प्रकारबाट घरमा थोरै झगडाका योगहरू, सामान्य झगडाको योगहरू यस्ता बन्दैछन्। त्यसलाई चाहिँ हजुरले विशेष रूपमा निर्मूल बनाउनु पर्ने योगहरू यहाँनिर मैले देखिरहेको छु मिथुन राशि हुनेहरूका लागि। सन्तान प्राप्तिको चाहना हजुरहरूलाई यदि छ भने, यदि हजुरलाई हुन पनि त सक्छ सन्तान प्राप्तिको चाहना, त्यो चाहना छ भने हजुरहरूका निम्ति 2022 एकदमै लाभदायी रूपमा यहाँनिर देखिरहेको छु मैले हजुरहरूको कुण्डलीमा। घरमा बच्चा र बुढापाकालाई ध्यान दिनु है, स्वास्थ्य बिग्रिन सक्छ है त, उनीहरूलाई चोटपटक लाग्ने योग गरिरहेका छन्। अर्को कुरा फेरि अत्यन्त रूपमा वृद्धहरूलाई र बालबालिकाहरूलाई अनावश्यक ठाउँमा जानबाट तपाईहरुले रोक लगाउनुपर्छ, दुर्घटनाबाट बचाउनको निम्ति, र अर्को कुरा स्वास्थ्यमा पनि ध्यान दिनको निम्ति यो कुरा पनि हजुरले जानकारी लिइहाल्नुहोस् र सुरु गरिहाल्नुहोस्। अर्को कुरा धार्मिक कार्य, तीर्थ यात्रा हजुरहरूका निम्ति सुन्दर रहन्छ, किनकि अरू वर्षमा हजुरले धार्मिक यात्रा गर्नुहुन्थ्यो, तीर्थ व्रतहरूमा धाउनुहुन्थ्यो भने ए मिथुन राशि हुनेहरू यो वर्ष दुई गुणा धेरै फाइदा मिल्ने वर्षको रूपमा हजुरहरूलाई स्थापित हुँदैछ अथवा यहाँनिर देखिरहेको छ। त्यसैले गर्दाखेरिमा हजुरहरूले मिथुन राशि हुनेहरूले धार्मिक कार्यहरू 2022 मा अधिकभन्दा अधिक गर्नुहोस्, यज्ञहरू लगाउनुहोस् अथवा मन्दिरहरूमा जानुहोस्, तपाईँहरूका लागि डबल चमत्कारी फाइदा मिल्ने योगहरू मैले कुण्डलीमा हजुरहरूमाझ देखिसकेको छु। अर्को कुरा हजुरहरूका निम्ति आर्थिक स्थिति कस्तो रहन्छ, यो पारिवारिक अवस्था, धार्मिक अवस्था मैले बताइसकेको छु। अब आर्थिक मामला कस्तो रहन्छ? पैसाको जरुरत त यो संसारमा कसलाई पो छैन होला र, कोही हुनुहुन्छ पैसाको जरुरत छैन भन्ने? कोही पनि हुनुहुन्न। त्यसैले गर्दा कतै ऋण त लाग्दैन हजुरलाई? लाग्दैन होला। के कस्तो छ म तपाईलाई बताउँदैछु। तपाईहरुका लागि के कस्ता योगहरू छन् सम्पूर्ण कुराको जानकारी दिन म हजुरमाझ आइ पनि सकेको छु। अब हजुरहरू ढुक्क भएर बस्नुहोस्। आर्थिक स्थिति हजुरहरूको राम्रो रहन्छ। आर्थिक मामिलामा मिथुन राशि हुनेहरू यो वर्ष एकदमै अगाडि रहनुहुन्छ, त्यसमा त कुनै पनि सन्देह गर्नुपर्ने जरुरत मैले यहाँनिर देखेको छैन। अर्को कुरा ध्यान नदिए फजुल खर्च धेरै बन्न सक्छ। तपाईहरुले फजुल खर्चमा चाहिँ अलि धेरै ध्यान दिनुहोला, कन्जुस हुनुहोला, किनकि बचाउनको निम्ति कन्जुस नभइकन पनि काम बन्दैन। त्यसैले गर्दाखेरिमा ठाउँ ठाउँमा कन्जुस पनि बन्नको निम्ति सिपालु हुनुपर्छ। त्यो कुराको जानकारी मैले हजुरहरूका निम्ति यो गोप्य टिप्स पनि मैले हजुरलाई दिइ नै सकेको छु। अर्को कुरा, बजेट बनाएर अगाडि बढ्नुहोला, किनकि यो महिनामा मैले यति खर्च गर्छु भनेर एउटा तालिका बनाएर तपाईहरु अगाडि बढ्नुपर्छ। किन मैले यो भनिरहेको छु भन्दाखेरिमा हजुरहरूका लागि फजुल खर्च हुने समय रहेको छ, किनकि तपाईहरुले अड्कलेको धन भन्दा पनि हजुरहरूका निम्ति धेरै खर्च हुने योगहरू मिथुन राशि हुनेहरूका लागि 2022 मा बन्दैछन्। त्यसैले गर्दा मैले भनिरहेको छु कि सतर्क रहनुहोस्। यदि तपाईहरु मिथुन राशि हुनेहरू धन पैसाको कारोबारमा यदि सतर्क रहनु भएन 2022 मा भने हजुरहरूको धन मामिलाहरू एकदमै कमजोर हुने योगहरू मैले देखेको छु। अलि खर्च गर्ने बानीलाई चाहिँ अलि कम गर्नुहोस्। अर्को कुरा, तालिका बनाएर एउटा बजेटको सङ्ख्या लेखेर यो महिनामा यति मात्रै खर्च गर्ने भनेर त्यो तरिकाले अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुनेछ, किनकि यति सङ्कलन गर्ने, यति बचाउने, यति खर्च गर्ने भन्ने कुराको जानकारी पनि हुन्छ। नत्र भने जे परे पर्ला भनेर हजुरले धन खर्च गर्दै जानुभयो भने अन्तिमसम्म फेरि करोडपतिबाट रोडपति बन्नु पर्ला। यो कुरा चाहिँ हजुरले मिथुन राशि हुनेहरूले एकदमै धेरै ख्याल गर्नुपर्ने योगहरू यहाँनिर बन्दैछ। व्यापारीका लागि एकदमै सुन्दर बन्दैछ। हजुरले नयाँ व्यापारको सुरुवात गर्दै हुनुहुन्छ भने पनि कति सुन्दर हो कि अति सुन्दर बन्दैछ। र पुराना व्यापारीहरूलाई पनि एकदमै लाभमय उपायहरू यहाँनिर मैले देखिरहेको छु। लाभ मिल्नेछ हजुरहरूका लागि। नयाँ नयाँ मानिसहरूसँग सम्पर्क बढ्दैछ, विशेष गरेर नयाँ व्यक्तिहरूको आगमन हुनेछ। नयाँ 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 व्यक्तिहरू हजुरहरूको साथमा आउने योगहरू मैले यहाँनिर कुण्डलीमा प्रशस्त मात्रामा देखिरहेको छु। जागिरका लागि आफ्नो काममा धेरै समय दिनुपर्ने योगहरू बन्दैछन्। हजुरहरूको चाहना हुन्छ कि जागिरको क्षेत्रमा पनि थोरै बोल्नु न गुरुदेव, किनकि हामी त जागिरे हौँ नि त। तपाईलाई पनि निराशा नगरौँ। जागिरको क्षेत्रमा हजुरले धेरै समय दिएर काममा वफादारी हुनुभयो भने त हजुरहरूका निम्ति यो समय एकदमै सुन्दर नै बनेको छ। सुख शान्ति समृद्धि पनि मिल्ने योगहरू यहाँनिर मैले कुण्डलीमा प्रशस्त मात्रामा देखिरहेको छु। यदि तपाईँहरूले वफादारीपूर्ण अगाडि बढ्नुभयो भने, जिम्मेवारीलाई चाहिँ अलि मजाक रूपमा लिनुभयो, कामहरू चाहिँ ए जे भए हुन्छ भनेर अगाडि बढ्नुभयो भने चाहिँ हजुरहरूको नोकरी फेरि छुट्ने डरहरू पनि रहन सक्छन्। त्यो कुरालाई हजुरले एकपटक विचार गर्नुहोला। आफ्नो काममा 2022 मा मिथुन राशि हुनेहरू एकदमै वफादारी भएर अगाडि बढ्नुहोस्, आफ्नो कामलाई धेरै समय दिनुहोस् र छवि खराब हुनबाट तपाईहरू वञ्चित हुनुपर्छ कामलाई ध्यान दिएर है त। पहिलेको जस्तो स्थिति थियो केही महिना त्यस्तै स्थिति आउनेछ हजुरहरूका निम्ति। पहिला 2021 मा जस्तो स्थिति, अलि लास्टमा तपाईहरूको स्थिति जस्तो थियो त्यस्तै नै स्थिति तपाईहरूको केही महिना चाहिँ चल्न सक्छ। तपाईहरूका निम्ति फेरबदल हुने योगहरू मैले कुण्डलीमा देखेको छैन, त्यसैले नआत्तिनु होला के हाम्रो चाहिँ पालो नै नआउने रहेछ। यो समयमा पालो आउनेहरूको मात्रै नै आइरहेको छ, कति अभागी नबन्नु होला, किनकि हजुरहरूको पालो चाहिँ अलि ढिला आउनेछ। ढिला आयो कडा आयो भन्ने चाहिँ उखान छ नि, यसै प्रकारबाट त्यस्तै हुने योगहरू यहाँनिर कुण्डलीमा मैले देखिरहेको छु। यहाँनिर तपाईका लागि मेहनतको फल चाहिँ जरुर मिल्नेछ। हजुरहरू जो मेहनती हुनुहुन्छ एकदमै त्यो माथिको फललाई प्राप्त गर्नको निम्ति हजुरहरू एकदमै अगाडि बढ्नु भएको छ भने त्यो फल प्राप्तिको यो कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। त्यो गाह्रो कुरा चाहिँ हजुरहरूका निम्ति छैन। प्रेममा हुनुहुन्छ तपाईहरू, रिलेसनसिपमा हुनुहुन्छ, कसैले अन्यलाई प्रेम गर्दै हुनुहुन्छ, आफ्नो प्रेमिकालाई आफूभन्दा पनि धेरै प्रेम गर्दै हुनुहुन्छ, आफ्नो प्रेमीलाई आफूभन्दा पनि धेरै प्रेम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि 2022 मिथुन राशि हुनेहरूका निम्ति यति सुन्दर बनेको छ, कुरै नगर्नुहोस् न। अति सुन्दर योगहरू यहाँनिर कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। प्रेमका योगहरू हजुरहरूका लागि एकदमै एकदमै सुन्दर बन्दैछन् र जसलाई प्रेम गर्नुहुन्छ उहीसँग नै विवाहका योगहरू पनि सम्पन्न हुने योगहरू। आहा, प्रेम जीवन कति सुन्दर रहेछ मिथुन राशि हुनेहरूका लागि 2022 यस्तो भए पो हुन्छ सबै राशिहरूलाई। कामना त यही छ कि सबै राशिहरूलाई होस्, तर पनि के गर्ने, सबै खुसी सबै सुखी यो संसारमा लेखेको छैन है त। हजुरहरूका निम्ति अर्को कुरा, धेरैजना विवाहितमा बाँधिँदै हुनुहुन्छ, जो विवाहित नहुने भन्दा पनि हुनेहरू यो साल 2022 मा धेरै रहनुहुनेछ। मिथुन राशि हुनेहरू स्वास्थ्यमा अति ध्यान दिनुहोला। गुरुदेव हाम्रो स्वास्थ्यको विषयमा हजुरले ध्यान केही न केही कुराहरू गर्नुहोस् न भन्ने तपाईँहरूको प्रश्न अनुरूप मैले हजुरलाई बताइरहेको छु। स्वास्थ्यमा अलि धेरै, अलि धेरै मिथुन राशि हुनेहरूले ध्यान दिनुपर्ने योगहरू कुण्डलीमा यहाँनिर प्रशस्त रूपमा बनिरहेका छन्। के के हुन्छन् त तपाईँहरूका निम्ति स्वास्थ्य सम्बन्धी समस्या?
त्वचा सम्बन्धी रोगहरू आउन सक्छन्, विचार गर्नुहोला। छाला सम्बन्धी हजुरहरूको स्किनमा अनेक प्रकारका समस्याहरू आउन सक्छन्, यो कुरालाई विचार गर्न अगाडि बढ्ने। मानसिक तनावहरू बन्न सक्छ, अनावश्यक कुराहरू चिन्तित आउने कुराहरू बन्न सक्छन्। त्यसैले गर्दा ओम नमः शिवाय मन्त्रको जप, राधेकृष्ण भजनमा तपाईहरु मस्त रहनुहोस् 2022 मा, ताकि मानसिक चिन्ताहरू हजुरहरूकोबाट टाढा भागोस् है त। अर्को कुरा जीवनसाथीको स्वास्थ्यमा पनि हजुरले एकदमै सुन्दर तरिकाले ध्यान दिनुपर्छ। यदि जीवनसाथीको स्वास्थ्यमा हजुरले ध्यान दिनु भएन भने तपाईहरुका निम्ति त्यति सुख शान्ति समृद्धि मिल्ने योग 2022 मा रहँदैन, किनकि आफ्नी श्रीमती बिमारी भइसकेपछि आफूलाई पनि धेरै कुराहरू कमजोरी महसुस हुन्छ। किनकि श्रीमानलाई बिरामी हुनु भनेको श्रीमतीलाई बिरामी हुनु, श्रीमतीलाई बिरामी हुनु भनेको श्रीमानलाई बिरामी हुनु। त्यसै प्रकारबाट आफ्नो जीवनसाथीको स्वास्थ्यमा एकदमै सुन्दर तरिकाले तपाईहरुले ध्यान दिएर अगाडि चाहिँ बढ्नुपर्ने योगहरू यहाँनिर कुण्डलीमा देखिएका छन्। कोही अलि वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने अलि प्रेसरका योगहरू पनि बन्दैछन्, ख्याल गर्नुहोला। अलि टाढा हिँड्ने, अलि चिसोमा हिँड्ने त्यो कुराबाट चाहिँ हजुरहरू एकदमै जोगिएर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि सबै कुरा मिल्ने योगहरू मैले कुण्डलीमा सम्पूर्ण कुराहरू देखिरहेको छु। विशेष गरेर मिथुन राशि हुनेहरूका लागि पारिवारिक तालमेलको अभाव हुँदैछ, त्यसलाई चाहिँ सुधार्नुहोस्। अर्को कुरा तपाईहरुका निम्ति व्यापार बिजनेसको क्षेत्र एकदमै सुन्दर मानिएको छ। प्रेमको त मैले अहिलेसम्म मेष र वृषको भन्दा पनि एकदमै प्रेमको मामिलामा हजुरहरू एकदमै उच्च श्रेणीमा हुनुहुन्छ। प्रेमको मामिलामा चाहिँ हजुरहरूका निम्ति एकदमै राम्रा सुखी योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बन्दैछन्। त्यही हो जागिरको विषयमा पनि थोरै ख्याल गर्नुहोला। मेहनतको फल अवश्य पनि तपाईहरुका निम्ति प्राप्त हुँदैछ। कोही कोही राशिहरूलाई यस्तो हुन्छ कि वर्षभरि धेरै मेहनत गरे पनि 10वटा कामहरू फेरे पनि सफलता मिल्दैन। धेरैले भन्नुहुन्छ कि भाग्यको के जरुरत छ र, काम गरेपछि त सबै मिल्छ, त्यो पनि होइन, केही पर्सेन्ट भाग्यको पनि जरुरत हुन्छ। त्यसैले गर्दा कति छ भाग्य, आफ्नो भाग्यमा भएको चिज कतै पनि जाँदैन, तर कर्म चाहिँ गर्नुपर्छ। यो कुरा चाहिँ भगवानले पनि भन्नुभएको छ। कर्म गरिसकेपछि फल केही न केही रिजल्ट हजुरलाई प्राप्त हुन्छ, धेरै या कम भन्ने नै त्यो भाग्यले बनाउँछ। तपाईले स्वास्थ्यमा अलि ध्यान दिनुहोला, स्वास्थ्यप्रति तपाईहरु गम्भीर भएर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि सबै कुरा मिल्नेछन्। मैले मिथुन राशि हुनेहरूका लागि 2022 मा के कस्ता योगहरू छन्, के कस्ता भोगहरू छन्, सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरहरूको साथमा जस्ताको तस्तै मैले बताइसकेको छु। अब हजुरहरूका लागि कर्कट राशि हुनेहरूका लागि 2022 कस्तो रहन्छ त? किनकि कर्कट राशि हुनेहरू त लाखौँ हुनुहुन्छ, हजुरहरूले हेर्दै हुनुहुन्छ अहिले। कर्कट राशि हुनेहरूका लागि 2022 शोकमय तरिकाले बित्दैछ कि एकदमै भोगमय तरिकाले बित्दैछ कि एकदमै आनन्दितमय तरिकाले बित्दैछ कि रोगमय तरिकाले बित्दैछ, सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरहरूको साथमा म परस्परन गर्नको निम्ति हजुरहरूमाझ आइसकेको छु। अब हजुरहरूको बारेमा प्रेम सम्बन्ध, पारिवारिक स्थिति, नोकरीहरूको बारेमा, बिजनेस व्यापारको क्षेत्र र अर्को कुरा रिलेसनसिपको बारेमा, लभ म्यारिजहरू, प्रेम विवाह के कस्ता योगहरू छन्, स्वास्थ्य सम्बन्धी समस्याहरू के के हुँदैछन्, सम्पूर्ण कुराहरूको दिव्य विस्तृत जानकारी हजुरहरूको साथमा। बनावटी केही पनि छैन हामीसँग, जस्ताको तस्तै जस्तो कुण्डलीमा देखिन्छ त्यस्तै नै भविष्यवाणी हामीले गर्ने गर्दछौँ। हजुरलाई यो कतिपटक भनौँ, हजुरलाई थाहा पनि छ। ल ठिक छ, हजुरहरूका लागि 2022 के कस्तो रहन्छ? दाम्पत्य जीवन ठिकै रहला। वैवाहिक क्षेत्र तपाईहरूले अगाडि बढाउँदै हुनुहुन्छ र वैवाहिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि कर्कट राशि हुनेहरूका लागि दाम्पत्य जीवनको क्षेत्र एकदमै सुन्दर रहेको छ। तर परिवारमा पिताको स्वास्थ्यमा भने हजुरले विशेष ध्यान दिनुहोला। पिताजीको स्वास्थ्यको विषयमा हजुरहरू थोरै चिन्तित हुनुपर्ने योगहरू कुण्डलीमा बन्दैछन् है। 2022 मा पिताजीको स्वास्थ्यमा ध्यान दिने, चिसोमा अहिले ख्याल गराउने र कुनै पनि समस्याहरू छन् भने उपचार गराएर औषधि त्यही अनुसारले हजुरले खुवाउनुभयो भने सुख शान्ति समृद्धि सबै कुरा मिल्ने योगहरू पनि मैले कुण्डलीमा कर्कट राशि हुने भक्तवृन्दहरूका निम्ति यहाँनिर मैले देखिसकेको छु। तपाईहरूका लागि ठुलो फैसला लिनुभन्दा कसैको बानी हुन्छ कि आफैले फैसला लिने। कुनै पनि कामहरू बिजनेस व्यापारहरू गर्दै हुनुहुन्छ, जागिरको क्षेत्र गर्दै हुनुहुन्छ भने ल हुन्छ भनेर आफैले भनिदिने, किनकि हजुरले परिवारलाई पनि सोधेर ए माताजी ए पिताजी मैले यो कर्म गर्दैछु के कस्तो होला भनेर एकपटक माताजी पिताजीलाई सोधेर मात्र हजुरहरू अगाडि बढ्नुहोस्, किनकि हजुरले सोधेर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि सबै कुरा मिल्छ, नत्र भने हजुरहरूलाई कुनै पनि कर्ममा दुर्घटना हुने योगहरू मैले कुण्डलीमा यहाँनिर मैले देखिसकेको छु।
मातापिताको आशीर्वाद हजुरहरूका निम्ति एकदमै जरुरी रहेको छ। कुनै पनि नयाँ कामको सुरुवात गर्दाखेरिमा परिवारको सल्लाह र मातापिताको आशीर्वाद, भगवान गुरुजनको आशीर्वाद लिएर हजुरहरू अगाडि बढाउन सक्नुहुनेछ। माहौल राम्रो बनाउनका लागि व्यवहारलाई परिवर्तन गर्नुहोस्, एकदमै सुन्दर व्यवहारहरू गर्नुहोस्। जुन चलिरहेको थियो 2021मा त्योभन्दा अलि अनौठा कामहरू हजुरले गर्नुभयो भने 2022मा एकदमै सुन्दर योगहरू यहाँनिर मैले देखिरहेको छु। तपाईहरुले व्यवहार राम्रो बनाउन सक्नु भएन भने अन्यथा आफ्नो छवि बिग्रिन सक्छ। विचार गर्नुहोला, छवि बिग्रियो भने भोलि बिहान फेरि 2022 मात्र होइन 23 पनि हजुरहरूका निम्ति गाह्रो अवस्था बन्दैछ। हजुरहरूका निम्ति आर्थिक मामलामा तपाईहरुका लागि कस्तो रहन्छ, आर्थिक क्षेत्र, पैसाको क्षेत्र कस्तो रहन्छ कर्कट राशि हुनेहरूका निम्ति, त्यो कुराको जानकारी म हजुरलाई बताउनै पर्छ, किनकि धेरै जिज्ञासु हुनुहुन्छ, एकदमै आतुरी हुनुहुन्छ। गुरुदेवले धन पैसाको बारेमा बताइदिए पनि हुन्थ्यो। 21 त त्यस्तै बित्यो, ऋण लागिरहेको छ, कसैलाई दिएको पैसाहरू उठेकै छैनन्, व्यापार सुरु गर्ने तिनवटा व्यापारहरू फेरिसके गुरुदेव, तर पनि लाभ मिल्दैन भन्ने तपाईँहरूको प्रश्न त्यही होइन त? ल हो। त्यसैले गर्दाखेरिमा मैले हजुरहरूका निम्ति व्यापार बिजनेसको क्षेत्र, आर्थिक मामलाको क्षेत्र हजुरहरूका लागि के कस्तो रहन्छ त्यो सम्पूर्ण कुराहरूको विस्तृत जानकारी म हजुरलाई बताउँदैछु। आर्थिक क्षेत्र हजुरहरूका लागि एकदमै सुन्दर राम्रो रहेको छ। आर्थिकको क्षेत्र, धनको कारोबारको क्षेत्र अति सुन्दर। तपाईहरु खुलेलाम तपाईहरुले धन सम्बन्धी कारोबार गर्न सक्नुहुने योगहरू यहाँनिर देखिरहेको छ। धनको बचत गर्ने योगहरू बनिरहेको छ। पहिला खर्च भए कता कता गए, फुर्मासहरूमा खर्च भयो होला नि, तर चाहिँ अहिले चाहिँ थोरै भए पनि परिवारको नाममा, आफ्ना सदस्यका नाममा अथवा आफ्नै नाममा हजुरले घरमा चाहिँ थोरै धनहरूलाई सञ्चय गरेर राख्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनेका योगहरू मैले कुण्डलीमा देखिरहेको छु। धनको बचत हुँदैछ र बचत गर्ने सोच पनि बनाउनुपर्छ। गुरुदेवले भन्नुभयो कि अब बचत हुँदैछ भनिसकेपछि जति पनि खर्च गर्नुपर्छ भन्ने मनसाय चाहिँ हजुरले लिनुहुन्न। गुरुदेवले भन्नुभएको छ बचत गर्न, गुरुदेवको मन राख्न भए पनि हामीले बचत गर्नुपर्छ भन्ने त्यतापट्टिको भावना लिएर आएर थोरै भए पनि सेभ गर्नु पर्यो धनलाई, किनकि भोलि बिहान दुःखको प्रमुख सहारा भनेको के हो? लक्ष्मीजी, धन। त्यसैले गर्दा विचार गर्नुहोस् एक कर्कट राशि हुने भक्तवृन्दहरू, तपाईहरुले धनको बचत गर्नुहोस्। कहिले मात्र धनको बचत हुन्छ भन्दाखेरिमा व्यापार बिजनेस गर्दै हुनुहुन्छ, उधारो कसैलाई पनि दिने काम नगर्नुहोस्। यदि 2022 मा कर्कट राशि हुनेहरूले उधारो कर्म गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि धेरै गाह्रो अवस्था यहाँनिर सिर्जना हुने योगहरू मैले यहाँनिर प्रशस्त मात्रामा देखिरहेको छु। विचार गरेर अगाडि बढ्नुहोला। कसैलाई पनि उधारो नदिने, ऋणहरू नदिने तपाईहरुले त्यो गर्नुहोला। लिएको ऋण समयमै तिरिनेछ। तपाईहरुले ऋण चाहिँ अरूलाई नदिनुहोस्, तर हजुरले जुन 2021 मा ऋण लिनुभएको थियो होला अथवा लिँदै हुनुहुन्छ भने तपाईहरुका निम्ति छिटै नै तिर्ने योगहरू, त्यस्ता वातावरणहरू पनि आउने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन् कर्कट राशि हुने प्यारा भक्तवृन्दहरूका लागि। व्यापारका लागि यो वर्ष एकदमै सुन्दर मानिएको छ। व्यापार बिजनेसको क्षेत्र पनि एकदमै सुन्दर रहन्छ। कर्कट राशि हुनेहरूका लागि अझ साझेदारी व्यापारका क्षेत्रहरू अझै सुन्दर बनिरहेका छन्। तपाईहरुले व्यापारको क्षेत्रमा साझेदारी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सुख, शान्ति, समृद्धि सम्पूर्ण कुराहरू मिल्ने योगहरू कुण्डलीमा मैले प्रशस्त मात्रामा देखिरहेको छु। साझेदारी व्यापारको क्षेत्र पनि हजुरलाई एकदमै व्यावहारिक तरिकाले राम्रो रहला। साझेदारी व्यापारमा नि फाइदा मिल्ला। एक सल्लाह छ, व्यापारमा फेरबदल गर्नबाट बच्नुहोला। हजुरलाई मैले एउटा सल्लाह दिएँ कि फेरबदल कुनै पनि खालको व्यापारहरू हजुरले सुरुवात गर्दै हुनुहुन्छ भने त्यसलाई फेरबदल फेरि कसैको गर्ने झट्टै बानी हुन्छ कि त्यो व्यापारलाई फेरबदल गर्ने जुन तपाईहरुको कुरा रहन्छ नि त्यसमा चाहिँ 2022 मा हजुरहरू सजग रहनुपर्छ। जुन व्यापारहरू हजुरले एकपटक सुरु गर्नुभयो त्यसलाई चेन्ज भने अवश्य पनि कर्कट राशि हुनेहरूले नगर्नुहोला। फेरबदल गर्नबाट हजुरहरू बच्नुहोस्। जागिरको क्षेत्र एकदमै सुन्दर रहेको छ। हजुरहरूको चाहना हुन्छ कि गुरुदेव जागिरको क्षेत्रमा केही न केही जानकारी त दिनुहोस्, किनकि हामी त जागिरै छौँ नि, हामीले कतै हेला त गर्नुभएको छैन भन्नुहुन्छ, किन हेला गर्थे र? प्यारा भक्तवृन्दहरू, हजुरहरूका निम्ति जागिरको क्षेत्र पनि मैले एकदमै सुन्दर तरिकाले बताउँदैछु। हजुरहरूका लागि सरकारी क्षेत्रमा हजुरहरू जानुहुन्छ भने पनि अति सुन्दर रहेको छ। कर्कट राशि उनीहरूका लागि लाभप्रद रहेको छ। पढाइका क्षेत्रहरूमा एकदमै सुन्दर रहेको छ। पढाइका लागि हजुरहरू देश छोडेर बाहिर जाँदै हुनुहुन्छ भने पनि त्यस्ता राम्रा योगहरू कुण्डलीमा बनिरहेका छन्। पदोन्नतिको अवसर बन्दैछ। जागिरको क्षेत्र बढुवा हुने योगहरू पनि 2022 मा कर्कट राशि हुने प्यारा भक्तवृन्दहरूका निम्ति यहाँनिर प्रशस्त मात्रामा बनेका योगहरू मैले हजुरहरूका निम्ति देखिरहेको छु।
तर मेहनतलाई जारी राख्नुहोला। मेहनतलाई जारी राखेर हजुरहरू अगाडि बढ्नुपर्छ, किनकि यदि मेहनत कम भयो भने सरकारी नोकरीको क्षेत्रमा हजुरलाई कम मात्रै लाभ मिल्ने योगहरू पनि छन्। मेहनतलाई अहिलेबाट नै 2022 को सुरुवातीबाट नै हजुरले अगाडि बढाउनु भयो भने अन्तिमसम्म हजुरलाई त्यो जुन प्राप्तता तपाईहरुले गर्नुपर्नेछ, जुन चाहना छ, त्यो चाहना पुरा हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। परीक्षाबाट कसैले परीक्षा दिँदै हुनुहुन्छ, पढाइ गर्दै हुनुहुन्छ, परीक्षाको क्षेत्रहरूमा कसैको अब परीक्षा दिनुभएको होला, लोकसेवा अथवा आदि इत्यादि स्कुलका परीक्षाहरू तपाईहरुका लागि एकदमै सुन्दर तरिकाले अकस्मात लाभ मिल्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। सरकारी नोकरीमा कम लाभ मिल्दैछ, किन भन्दाखेरिमा मेहनतको अलि कम हुँदैछ, किनकि कर्कट राशि हुनेहरू थोरै अलि अल्छी पनि हुने यहाँनिर मैले देखिरहेको छु। तपाईहरुका लागि कसैसँग प्रेममा हुनुहुन्छ भने प्रेममा थोरै ध्यान दिनुहोला, धेरै झगडा पर्ने योगहरू बन्दैछन्। तपाईहरुका लागि अलि केही न केही झगडाका योगहरू, प्रेमहरूमा वाद विवाद उत्पन्न हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेको कारणले गर्दा प्रेमको क्षेत्रमा एकदमै वफादारी ढङ्गबाट हजुरहरू अगाडि बढ्नुपर्ने योगहरू पनि मैले कर्कट राशि हुने प्यारा भक्तवृन्दहरूको कुण्डलीमा प्रशस्त मात्रामा यहाँनिर देखिरहेको छु। अविवाहितहरू धेरै हुनुहुन्छ, किनकि धेरै फेरि वैवाहिक जीवनमा बाँधिने योगहरू पनि मैले कुण्डलीमा देखेको छु, त्यसमा गाह्रो अवस्था छैन। पुरानो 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 घाउहरू बल्झिन सक्छ, त्यो कुरालाई विचार गर्नुहोला। पुराना विचारहरू अथवा फेरि पुराना बिमारहरू बल्झिन सक्ने योगहरू स्वास्थ्यमा चाहिँ यो रहेको छ। तपाईलाई पुरानो बिमार के थियो 2021मा, त्यही फेरि पुनः 22मा दोहोरिन सक्छ। त्यसैले गर्दा स्वास्थ्यमा हजुरहरू धेरैभन्दा धेरै सजग रहेर अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। मानसिक तपाईहरूका लागि राम्रो रहन्छ, शारीरिक थोरै कष्ट होला, पुरानो रोगले सताउला, तर पनि मानसिक क्षमता भने तपाईहरूका लागि एकदमै उच्चको हुने योगहरू कुण्डलीमा सम्पूर्ण कुराहरू यहाँनिर मैले देखिरहेको छु। मानसिक क्षेत्र पनि राम्रो विकास हुँदैछ। बौद्धिक क्षेत्रमा तपाईहरू शास्त्रीय क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। अति सुन्दर योगहरू कुण्डलीमा बने। आफ्नाको स्वास्थ्यमा एकदमै ध्यान दिनुहोला अथवा आफ्ना परिवारजनको स्वास्थ्यमा पनि हजुरले ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। त्यतापट्टि पनि ध्यान दिएर हजुरहरू अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि मिल्दैछ। हजुरहरूका निम्ति पिताजीको स्वास्थ्यमा विशेष ध्यान दिने अनि फेरि अर्को कुरा, ठुलो फैसला लिनुभन्दा पहिला मातापिताको आशीर्वाद लिने अथवा गुरुजनहरूको आशीर्वाद लिएर अगाडि बढ्ने। माहौल राम्रो बनाउन व्यवहारलाई राम्रो बनाउनुहोस्, अन्यथा आफ्नो छवि बिग्रिन सक्छ। मैले भनिहालेँ, आर्थिक कारोबार, पढाइको क्षेत्र, सरकारी नोकरीहरू केही कमजोरी योग रहेका छन्, किनकि मेहनतको कमी हुँदैछ, त्यसलाई पनि सुधारेर हजुरहरू अगाडि बढ्नुहोस्। मानसिक एकदमै सुन्दर हुनेछ, हजुरले मानसिकको विकास हुँदैछ, तपाईँहरूका निम्ति यो सुन्दर योग पनि बन्दैछ। पुरानो घाउहरू बल्झिन सक्छ, पुरानो बिमारहरू बल्झिन सक्छ, त्यसैले गर्दाखेरिमा थोरै दिनचर्यालाई परिवर्तन गर्ने, बिहानमा ठिक समयमा उठ्ने गर्नु, ठिक समयमा सुत्ने, आफ्नो समयमा खाने, त्यो सम्पूर्ण वातावरणहरू कर्मलाई तपाईँहरूले ठिक ढङ्गबाट कतिखेर के गर्ने भन्ने कुराहरू सेड्युल बाई हजुरहरू अगाडि बढ्नुभयो भने आहा कर्कट राशि उनीहरूका निम्ति यति सुन्दर योग बन्दैछ। सुख शान्ति समृद्धि सबै कुरा मिल्नेछ र मिलोस् पनि हजुरहरूका निम्ति यही कामना म भगवान पशुपतिनाथसँग बारम्बार गरिरहेको छु, सेकेन्ड सेकेन्डमा गरिरहेको छु। मेरा कर्कट राशि हुने प्यारा भक्तवृन्दहरूका निम्ति 2022 एकदमै उल्लासमय रहोस् भनेर मैले कामना गरिरहेको छु। सिंह राशि हुने व्यक्तिहरूका निम्ति यो 2022 कस्तो रहेको छ, के कस्ता शोकहरू रहेका छन्, के कस्ता भोगहरू रहेका छन्, सम्पूर्ण कुराको विस्तृत जानकारी जस्ताको तस्तै हामीले हजुरमाझ राख्दैछौँ, प्रस्फुटन गर्दैछौँ। सिंह राशि हुनेहरूका लागि नववर्ष परिवारको खुसीको माहौल वर्ष, परिवारमा अनेक प्रकारका खुसीका माहौलहरू हजुरको साथमा रहने भई सुख शान्ति समृद्धि मिल्ने योगहरू पनि मैले कुण्डलीमा यहाँनिर देखेको छु। 2022 सिंह राशि हुनेहरूका निम्ति खुसीको माहौल, एकदमै हर्ष उल्लासको माहौल हजुरहरूको साथमा यहाँनिर बन्दै गरेको छ। माङ्गलिक कार्यहरू सम्पन्न होलान् भनेको विभिन्न किसिमका नयाँ कर्महरू जो 2021 सालमा अधुरा रहे ती कर्महरू फेरि निरन्तर रूपमा हजुरहरूका बन्ने योगहरू मैले यहाँनिर कुण्डलीमा फेरि पनि प्रशस्त मात्रामा देखिसकेको छु। माङ्गलिक कार्यहरू भनेको नयाँ नयाँ कर्मको सुरुवात पनि हुने योगहरू मैले कुण्डलीमा प्रशस्त मात्रामा देखिसकेँ। दाम्पत्य जीवन एकदमै खुसी रहनेछ, विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। अर्को कुरा बाँधिसक्नुभयो भने पनि हजुरहरूका निम्ति सुन्दर योग यहाँनिर सिंह राशि हुने भक्तवृन्दहरूका निम्ति बनेको छ।
सबै परिवारको बीचमा खुसीको माहौल बन्दैछ। पहिला सुरुमा मैले परिवारको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। परिवारमा दुर्घटनाका योगहरू रहेका छैनन्, सामान्य रूपमा रहे तापनि नत्र भने त्यस्तो हजुरहरूकोमा गाह्रो पर्ने अवस्था, पारिवारिक जीवनबाट एकदमै अलग्गिनु पर्ने त्यस्ता खालका योगहरू सिंह राशि हुने जातकका लागि 2022 मा परेका पनि छैनन्, नपरोस् पनि भन्न चाहन्छु। र अर्को कुरा, हजुरहरूले एउटा चाहिँ साधना गर्नुहोस् कि क्रोधलाई शान्ति गर्नुहोस्। 2022 मा हजुरहरूको क्रोध अलि धेरै बढ्दैछ। क्रोधले, रिसले कसैलाई पनि जय पनि गरेको छैन र हजुरलाई पनि जय पनि गर्ने छैन। म यसको बारेमा पनि हजुरलाई विस्तृत जानकारी गराउन चाहेको छु। क्रोधलाई काबुमा राख्नु भनेको आफ्नो मुठीमा राख्नु। क्रोध अधिक भयो भने हाम्रो मुठीमा क्रोध चल्दैन। क्रोधले हामीलाई चलाउन लाग्यो भने हाम्रो जीवन एकदमै नराम्रो बन्छ। हाम्रो अनुसार क्रोध चल्नुपर्छ, किनकि चाहिने काममा क्रोधको पनि आवश्यकता छ नि फेरि, है त, क्रोधको पनि आवश्यकता छ, त्यसैले बनाउनु भएको हो। क्रोध अनुसार हामी नचलौँ, हामी अनुसार क्रोध चल्नुपर्छ। 2022 का लागि सिंह राशि हुनेहरूले क्रोधलाई आफूले चलाउनु पर्यो ठिक ठाउँमा, है त। त्यसैले गर्दाखेरिमा क्रोधलाई काबुमा राख्ने। आर्थिक मा राम्रो छ, आर्थिक स्थिति के कस्तो छ भन्ने कुराको प्रश्न हजुरहरूको रहेको थियो। आर्थिकमा तपाईहरू एकदमै सम्पन्नशाली हुनुहुन्छ। सेयर बजारमा पनि लगानी नगर्दाखेरिमा उत्तम हुन्छ। हजुरले सेयरको क्षेत्रमा यदि लगानी गर्दै हुनुहुन्छ भने एकदमै घाटाका योगहरू यहाँनिर बन्दैछन्। सिंह राशि हुनेहरूका लागि एकदमै रिस्कवाला कामहरू गर्ने, त्यस्ता कर्महरूलाई चाहिँ अलि कमी बनाउने। आर्थिक अरू कुराहरू चाहिँ तपाईँले राम्रो तरिकाले कर्म गर्नुमा आफूले गरेको कर्मको फल चाहिँ 2022 मा सिंह राशि हुनेहरूका निम्ति प्रशस्त मिल्ने योगहरू मैले कुण्डलीमा देखिसकेको छु। यहाँनिर लगानी सेयरमा नगर्नुहोला, नयाँ ऋणहरू नलिनुहोला, तर पुरानो तिर्ने प्रयास गर्नुहोला। धेरैको बानी हुन सक्छ कि 2022 मा मैले ऋण लिनुपर्छ, ऋण लिएर काम गर्दाखेरिमा एकदमै उत्तम हुन्छ भन्ने तपाईहरूको सोच छ भने यस सिंह राशि हुनेहरू त्यो तपाईहरूको एकदमै ठुलो भरम रहनेछ। त्यसैले गर्दाखेरिमा हजुरले सकेसम्म ऋण चाहिँ लिँदै नलिनुहोला। ऋण नलिकन हजुरले कर्म गर्नु, जुन पुरानो ऋणहरू छन् त्यसलाई चाहिँ बरु चुक्ता गर्ने कर्मतिर हजुरहरू लाग्नुभयो भने 2022 एकदमै तपाईहरूका निम्ति सुख शान्ति समृद्धिपूर्ण बित्ने योगहरू मैले यहाँनिर देखिरहेको छु। यहाँनिर अति मेहनत गर्दा व्यापार पनि सुन्दर हुनेछ। सामान्य मेहनती हुनुहुन्छ, अल्छी हुनुहुन्छ भने हजुरहरूका निम्ति व्यापार बिजनेसका क्षेत्रहरू फाप्ने योग चाहिँ छैनन्। अलि मेहनत गर्नुहुन्छ, जस्ता पनि मेहनतहरू तपाईँले जीवनमा गर्ने सामर्थ्यलाई राख्नुहुन्छ भने हजुरका लागि 2022 व्यापार बिजनेसको क्षेत्र पनि एकदमै सुन्दर योग मैले कुण्डलीमा हजुरहरूको साथमा देखिसकेको छु। अब अर्को प्रश्न आउँछ, व्यापार सुन्दर रहने भयो, हजुरबाट जो जल छन् उनैबाट नै तपाईहरूले सावधान रहनुपर्छ। जसले तपाईको प्रगतिमा रिस गर्छन्, डाहा गर्छन्, हजुरहरूको प्रगतिलाई देख्न चाहँदैनन्, उनीहरूबाट भने अलि सतर्क रहनुपर्ने योग चाहिँ 2022 मा सिंह राशि हुनेहरूका निम्ति यहाँनिर मैले देखिरहेको छु। पढाइ गर्नको निम्ति विदेश जानेहरूका निम्ति पनि, विद्यार्थीहरूका निम्ति पनि राम्रै योग बन्दैछ र धेरैजना सिंह राशि हुनेहरू विदेशी नै योग पनि बन्दैछ। यहाँनिर कुण्डलीमा त्यस्तो लागेका छन्। सबै मिलाउँदा 2022 एकदमै सुन्दर रहेको छ। यसै प्रकारबाट हजुरहरूको एकदमै धेरै मात्रामा प्रश्न रहन्छ, गुरुदेव प्रेम जीवन कस्तो रहला त, प्रेम रिलेसन अथवा फेरि प्रेमी जीवन कस्तो रहन्छ? हामीले त लभ गरिरहेका छौँ, कसैलाई माया गरिरहेका छौँ, प्रेम गरिरहेका छौँ, यस्तो प्रेम कस्तो रहन्छ भन्ने तपाईहरूको यदि जिज्ञासा छ, मसँग त्यस्तो खालको प्रश्न छ भने मैले हजुरहरूका निम्ति त्यो कुरा पनि सकाइदिइहाल्छु। प्रेम रिलेसनमा तपाईहरू हुनुहुन्छ भने उतार चढावहरू आउँछन् भनेको तलमाथि तलमाथि भइरहेको छ। र अर्को कुरा फेरि उतार चढाव आउँछन्, बराबरको स्थिति रहेको छ, न घाटा न नाफा, न धेरै नाफा हुन्छ तपाईहरूले प्रेमलाई प्राप्ति गर्न सक्नुहुन्छ, न तपाईँलाई ठुलै नै धोका मिल्छ, त्यस्तो खालको योग पनि छैन। एउटा चाहिँ पङ्चर भएको बाइक जस्तै तपाईहरूको अहिले चाहिँ 2022 मा प्रेम रिलेसनसिप चाहिँ त्यसरी अगाडि बढ्दैछ। विचार गर्नुहोस्, अलि सावधानी अपनाएर हजुरहरू अगाडि बढ्नुपर्नेछ। प्रेमको रिलेसनको सिलसिलामा हजुरले प्रेम गरेर परिवारलाई प्रकट गराउनु भयो भने एकदमै सुन्दर रहन्छ। गोप्य रूपमा सकेसम्म प्रेम नगर्ने कसैको बानी हुन्छ कि गोप्य रूपमा प्रेम गरेर अनि फेरि गोप्य रूपमा नै विवाहका योगहरू पनि सुरु गर्ने, त्यस्तो खालको हजुरहरूको चाहना छ भने त्यो चाहनालाई चाहिँ हजुरले अनिवार्य रूपमा मेटाउनुहोला। किनकि परिवारलाई सेयर नगरिकन, मातापिताहरूलाई सेयर नगरिकन आफ्नो प्रेम गर्ने अधिकार कसैलाई पनि रहँदैन। यो 2022 मा सिंह राशिलाई मैले मात्रै भनेको छैन, सम्पूर्णका लागि यो टिप्स दिएँ। 2022 मा सिंह राशि हुनेहरूका लागि प्रेम र रिलेसनमा उतार चढाव र बराबरीको स्थिति सिर्जना हुँदैछ। न राम्रो न राम्रो, बराबरी, केही न केही त्यागहरू गर्नुपर्ने योगहरू छैनन्। यदि राम्रो बनाउन चाहनुहुन्छ भने भगवान भोलेनाथको उपासना गर्दै जानुहोस्, एकदमै सुन्दर होला। अब स्वास्थ्यको बारेमा हजुरहरूको निकै प्रश्न रहन्छन्, गुरुदेव हाम्रो स्वास्थ्य कस्तो रहन्छ त? हामी 2022 मा के के बिमारबाट हामीहरू ग्रसित हुनुपर्छ, 2022 बिमारको सिलसिलामा के कस्ता रहेका छन् स्वास्थ्यको सिलसिलामा भन्ने पनि हजुरहरूको यदि प्रश्न छ भने त्यो प्रश्नलाई पनि म मेटाइहाल्छु। हजुरहरूका लागि बिमार, पहिलेको बिमारबाट सावधान रहनुहोला। जुन पहिलेको बिमार हजुरहरूको छ त्यो बल्झिन सक्छ। पुराना बिमारहरू यदि हजुरमा छन् भने त्यो बिमारमा हजुरहरूले ख्याल गर्न अगाडि बढ्नुहोस्। पहिलाको बिमार बल्झिएर हजुरहरूका निम्ति एकदमै असर पार्ने अवस्था रहेको छ। पहिला जसरी त्यो बिमार ठिक हुँदै थियो त्यसरी नै ती कुराहरूलाई अवलम्बन गर्नुभयो भने फेरि 2022 पनि हजुरहरूको एकदमै सुन्दर हुनेछ। पेट सम्बन्धी समस्या, हजुरहरूलाई पेट दुख्ने समस्याहरू रहन सक्छ। मैले बारम्बार भनिरहेको छु, सुन्दर भोजन ग्रहण गरौँ, किनकि खानाका लागि बाँचेको होइन, बाँच्नका लागि खाने हो। र 2022 मा विशेष गरेर बाँडीचुडी खाउँ सबैले, सिंह राशि हुनेहरूले पनि है त, बाँडीचुडी खाउँ। पेट सम्बन्धी रोगहरू आउन सक्छन्। हजुरका लागि पत्थरी जस्तो रोगबाट पनि हजुरहरू ग्रसित हुनुपर्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। हजुरहरूका निम्ति सिंह राशि यस्तो खालको बन्दैछ अहिलेको 2022 मा। हजुरहरूका लागि अर्को प्रश्न रहन्छ, गुरुदेव मानसिक कस्तो रहन्छ? धेरै मानसिक पीडित हुनुहुन्छ अहिले, दिमागहरू धेरै असन्तुलित भइरहने, मनमा अनावश्यक कुराहरू घुमिरहने, सुख शान्ति समृद्धिको मनमा एकदमै कमी हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा रहने भएको कारणले गर्दा म सिंह राशि हुनेहरूका निम्ति बताउँदैछु कि हजुरहरूको मानसिक पनि एकदमै सुन्दर रहन्छ। तपाईहरूलाई मानसिक रोगहरू लागेर तपाईहरू तनावपूर्ण हुनु पर्दैन। हजुरहरू इन्जोय गरेर नै एकदमै सुख शान्ति समृद्धिका योगहरूबाट नै हजुरहरू एकदमै अगाडि बढ्ने योगहरू प्रशस्त मात्रामा बनिरहेका छन्। सिंह राशि हुनेहरूका लागि सामान्य रूपमा एकदमै सुन्दर रहेको छ 2022। परिवारको खुसी मिल्नेछ, दाम्पत्य जीवन पनि सुखी रहनेछ। त्यही हो, सेयरमा लगानी नगर्ने, आर्थिक क्षेत्र पनि राम्रै रहेको छ। पुरानो ऋणलाई तिर्नु पर्यो, नयाँ ऋणहरू हजुरले लिएर कर्म चाहिँ सकेसम्म नगर्नुहोला। हजुरहरूका लागि जो हजुरबाट जल्छन् उनीहरूबाट थोरै सावधानी लिएर अगाडि बढ्नुहोला। त्यो गरेर त्यो कर्महरू गर्दै पढाइका लागि विदेश जाँदै हुनुहुन्छ भने हजुरहरूका लागि सुन्दर योग नै यहाँनिर कुण्डलीमा बनेको मैले प्रशस्त मात्रामा देखिरहेको छु। हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अनि फेरि प्रेम र रिलेसनमा उतार चढाव आउँदैछ, नयाँ प्रेमको खोजीमा हुनुहुन्छ भने त्यति साल राम्रो रहेको छैन, किनकि बराबर हुँदैछ भनिसकेपछि के राम्रो हो र, फाइदा भए पो हामी प्रेम जीवन बिताउन सक्छौँ। बिमारमा तपाईहरूका निम्ति पेट सम्बन्धी समस्याहरू, पत्थरी जस्ता समस्याहरू आउने भए, विशेष गरेर पुरानो हजुरलाई जुन बिमार छ त्यो बिमार बल्झिन सक्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। त्यसैले गर्दा प्रिय भक्तवृन्दहरू, मैले हजुरलाई एकदमै मोटामोटी रूपमा अथवा मसिनो रूपमा मैले हजुरलाई सिंह राशि हुनेहरूका निम्ति 2022 कस्तो रहन्छ त भनेर मैले जानकारी गराइसकेको छु। कन्या राशि हुनेहरूका निम्ति 2022 कसरी बित्दैछ त सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरको साथमा जस्ताको तस्तै मैले यहाँनिर राख्दैछु। पारिवारिक जीवनमा अलि धेरै ध्यान दिनुपर्छ, किनकि परिवारको क्षेत्रमा अलि धेरै ध्यान दिएर हजुरहरू अगाडि बढ्नुपर्ने योगहरू देखिएको छ। किनकि परिवारमा अनावश्यक समस्याहरू उत्पन्न हुँदैछन् 2022 मा है त। परिवारको बारेमा अलि तपाईहरूलाई केही न केही कष्टप्रद चिजहरू प्राप्त हुने योगहरू मैले कुण्डलीमा देखिरहेको छु। माता पिताको स्वास्थ्यमा विशेष गरेर ध्यान दिनुपर्छ। यसको मतलब हो कि तपाईहरूको पारिवारिक चिजमा केही न केही कमी छ भन्नुको तात्पर्य माता पिताको स्वास्थ्य एक्कासी बिग्रिन सक्छ 2022 मा कन्या राशि हुनेहरूका निम्ति। त्यसैले गर्दा हजुरहरूले त्यो स्वास्थ्यलाई एकदमै विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू मैले देखिरहेको छु। कुनै पनि महत्त्वपूर्ण निर्णय हजुरहरूले गर्दै हुनुहुन्छ, हजुरहरूको चाहना हुन्छ कि कुनै पनि निर्णय गरौँ, भोलि आना सुख शान्ति समृद्धि पनि मिलोस्, हामीलाई सफलता पनि मिलोस् भन्ने हजुरहरूको चाहना पनि रहन्छ र त्यो चाहना सबैको निम्ति नै सबैलाई प्राप्त होस् भन्ने चाहना सबैको रहन्छ। त्यसैले गर्दा मैले हजुरलाई टिप्स दिँदैछु कि हजुरले महत्त्वपूर्ण कुराहरू अगाडि सार्नुभन्दा पहिला प्यारा कन्या राशि हुने भक्तवृन्द हजुरले एकपटक घर परिवारसँग सल्लाह गरेर, गुरुदेवहरूसँग सल्लाह गरेर, विचार गरेर, विमर्श गरेर हजुरहरू बल्ल अगाडि बढ्नुहोला। त्यो गर्दाखेरिमा मातापिताको आशीर्वाद, गुरुदेवको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि 2022 एकदमै सुन्दर बन्ने योगहरू मैले देखिरहेको छु। तर दाम्पत्य जीवनमा सुखको अनुभूति हुनेछ। तपाईहरूका लागि दाम्पत्य जीवनको क्षेत्र। यदि विवाह गर्दै हुनुहुन्छ भने पनि एकदमै सुन्दर, विवाहहरू गर्नु भएको छैन, गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भयो भने पनि हजुरहरूका लागि एकदमै वैवाहिक जीवनमा अति सुन्दरका योगहरू मैले कुण्डलीमा प्रशस्त मात्रामा यहाँनिर देखिसकेको छु। प्यारा भक्तवृन्दहरू, यसै प्रकारबाट हजुरका लागि पारिवारिक यात्राको सम्भावना रहेको छ। परिवारहरू मिलेर एउटा ठाउँमा जमघट गर्ने, तीर्थ व्रतहरू धाउने योगहरू पनि कन्या राशि हुनेहरूका लागि 2022मा यहाँनिर प्रशस्तै बनिरहेका योगहरू मैले देखिरहेको छु। यो वर्ष घरमा माङ्गलिक कार्य गर्ने पनि सम्भावना रहेको छ। माङ्गलिक कार्य भनेको विभिन्न किसिमका नयाँ कर्महरू, जस्तै अब घर गाडीहरू हुन सके, नयाँ मन्दिरहरू बनाउने, घर बनाउने, घडेरीहरू किन्ने, नयाँ नयाँ पुत्र पुत्रीहरूको आगमन हुने, विदेश जाने, त्यस्ता खालका हर्ष उल्लासका चिजहरू पनि यहाँनिर 2022मा कन्या राशि हुने प्यारा भक्तवृन्दहरूको कुण्डलीमा मैले देखिरहेको छु। यसै प्रकारका लागि आर्थिक दृष्टिले यो वर्ष कस्तो रहन्छ, हजुरको पारिवारिक दृष्टि चाहिँ मैले बताइसकेपछि अब आर्थिकको मामला, पैसो त सबैलाई जरुरी छ, त्यसैले गर्दा कर्कट राशि हुनेहरूका लागि आर्थिक मामला के कस्तो रहन्छ, आर्थिकको क्षेत्र हजुरहरूका निम्ति कस्तो रहन्छ भन्ने कुरा सम्पूर्ण कुराको विस्तृत जानकारी कन्या राशि हुने प्यारा भक्तवृन्दहरूको निम्ति मैले हजुरलाई प्रस्फुटन गर्दैछु। आर्थिक दृष्टिले यो वर्ष एकदमै सुन्दर रहन्छ। 2021 जस्तो रह्यो त्यतापट्टि नजाउँ, त्यसभन्दा धेरै सुन्दर अहिलेको पक्ष तपाईहरुका निम्ति चलिरहेको छ। विगतमा गरेको लगानीबाट लाभ मिल्दैछ। जो 2021मा हजुरले नयाँ नयाँ लगानीहरू गर्नुभएको छ, हजुरहरूका निम्ति त्यो लाभ मिल्ने योगहरू 2022मा गएर हजुरले त्यसको फलहरू चाख्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। यो वर्ष ऋणबाट मुक्ति मिल्नेछ। हजुरहरूले ऋण लिएर अगाडि बढ्दै हुनुहुन्छ, ऋणबाट हजुरले कारोबार गर्दै हुनुहुन्छ भने यो वर्ष हजुरहरूका लागि त्यो ऋणबाट पनि हजुरहरू मुक्ति हुने योगहरू कुण्डलीमा धेरै मात्रामा बनेका योगहरू मैले प्रशस्त मात्रामा देखिरहेको छु। घर जग्गा निर्माणमा पनि हजुरलाई सफलता मिल्छ। धेरैको चाहना हुन्छ नयाँ घरहरू जोडौँ, जग्गाहरू जोडौँ, सुखी बनाउँ, शान्ति बनाउँ, समृद्धि बनाउँ, त्यो कसलाई पो लाग्दैन होला र यो संसारमा। तर हजुरहरूका निम्ति त्यो अवसर पनि प्रदान हुने योगहरू यहाँनिर 2022मा कन्या राशि हुने प्यारा भक्तवृन्दहरूको निम्ति यहाँनिर बनिरहेको रहेछ। ऋणबाट हजुरले मुक्ति पाउने योगहरू पनि बने। घर जग्गा निर्माणमा पनि सफलता मिल्नेछ। तपाईँहरू घर जग्गाहरू कतै किन्दै हुनुहुन्छ, त्यसमा पनि सफलता मिल्दैछ। तपाईँको आम्दानी बन्नेछ। पहिला जस्तो रह्यो, जस्तो आम्दानी भयो त्यसभन्दा दोब्बर आम्दानी 2022 चल्दाखेरिमा कन्या राशि हुनेहरूका निम्ति रहेको छ है त कुण्डलीमा। त्यसैले गर्दाखेरिमा हजुरहरू समग्र रूपमा हजुरहरूका लागि, व्यवसायीहरूका लागि यो वर्ष एकदमै राम्रो रहेको छ र आर्थिक मामलामा हजुरहरू एकदमै सम्पन्नशाली हुनुहुनेछ। हजुरहरूका निम्ति एकदमै सुन्दर योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेको कन्या राशिहरूका निम्ति देखिरहेको छु। त्यसैले गर्दा तपाईँहरू आनन्द लिनुहोस्। पैसा कमाउने योगहरू रहेका छन्, खर्चहरू कम हुने योगहरू कुण्डलीमा रहेका छन्। अवस्था, आर्थिक विषयको अवस्था चाहिँ एकदमै मजबुत रहेको छ, मैले जानकारी गराएँ। नाफा दोब्बर हुनेछ र व्यापार विस्तार हुनेछ। व्यापारहरूका कर्महरू अगाडि बढ्दैछन्। एकदमै व्यापारहरू एकदमै चाखलाग्दो तरिकाले 2022मा कन्या राशि हुनेहरूका निम्ति अगाडि बढ्दैछन्। घुमफिर तथा घर जग्गाको कारोबार गर्नेहरूका लागि सुन्दर रहेको छ। जो दलाली अथवा फेरि घर जग्गाहरूको कर्म गर्दै हुनुहुन्छ, त्यो कर्म गर्दाखेरिमा अति सुन्दर योगहरू यहाँनिर बने। घुमफिर हजुरहरू गर्दै हुनुहुन्छ, तीर्थव्रत अथवा कुनै पनि यात्रा गरेर टुरिस्टहरू सम्बन्धी कर्महरू पनि हजुरले गर्ने योगहरू कुण्डलीमा बनिरहेका छन्। जागिर खोज्नेहरूका लागि यो वर्ष भने अलिक चुनौतीपूर्ण रहनेछ। जसले जागिर गर्दै हुनुहुन्छ यहाँनिर हजुरले केही न केही विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू कुण्डलीमा मैले देखिरहेको छु। हालको जागिरबाट असन्तुष्ट हुनाले जागिर परिवर्तन गर्ने अनुभूति हुनेछ। हजुरहरूका निम्ति अहिलेको जागिर के जागिर हो, यसलाई छोड्नु पो पर्छ कि भन्ने कुराले गर्दाखेरिमा अलि पछुतो पनि दिने गर्दछ। विचार गर्नुहोस् है, विमर्श गरेर आफ्नो जागिरलाई छोड्नुभन्दा पहिला केही न केही ध्यान दिएर अगाडि बढ्नुहोस्। बुद्धिमानी निर्णय लिनुहोस्। जुन निर्णय आफ्नो बुद्धिले लिनुहोस्, अरूको बुद्धिले नचल्नुहोस्। आफ्नै बुद्धिले हजुरहरू चलेर अगाडि बढ्नुभयो भने हजुरका लागि सुख, शान्ति, समृद्धि र जागिरको क्षेत्रबाट पनि एकदमै लाभ मिल्ने योगहरू मैले कुण्डलीमा देखिरहेको छु। बुद्धिमानी निर्णय लिएर अगाडि बढ्नुहोस्। यो जागिरबाट हजुरहरूका निम्ति थोरै थोरै अलगाउने अवस्था पनि यहाँनिर 2022मा बन्दैछ कन्या राशि हुनेहरूको निम्ति।
यो वर्ष करियरको दृष्टिकोणले अवसरहरू भरिएका छन्। जो करियरको खोजीमा हुनुहुन्छ, नयाँ नयाँ कर्मको खोजीमा हुनुहुन्छ भने हजुरहरूका निम्ति ती कर्महरू मिलेर तपाईहरूको सुख शान्ति समृद्धि मिल्ने योगहरू यहाँनिर 2022 मा कन्या राशि हुनेहरूका निम्ति प्रशस्त मात्रामा बनेका योगहरू मैले कुण्डलीमा देखिरहेको छु। करियरको सिलसिलामा यात्राको पनि योग रहेको छ। टाढा टाढा जाने, यात्रा गर्ने त्यस्ता खालका योगहरू, पोजिटिभ योगहरू हजुरहरूको कुण्डलीमा प्रशस्त मात्रामा रहेका छन्। यसबाहेक उच्च शिक्षा अध्ययनका लागि पनि हजुरहरू विदेश जाँदा, अर्को कुरा फेरि उच्च शिक्षा, ठुलो शिक्षाहरू तपाईहरूले आर्जन गर्नुभएको छ भने हजुरहरूले राम्रो करियरको सुरुवात बन्ने योगहरू पनि कुण्डलीमा धेरै मात्रामा रहे। अध्ययन पुरा गर्ने र विदेश जान सक्ने योगहरू पनि कुण्डलीमा बनिरहेका छन्। यदि तपाईहरू प्रेम सम्बन्धको बारेमा म चर्चा गर्दैछु, यदि तपाईहरू कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाई सम्बन्धमा अलि गम्भीर हुनुपर्छ, मजाक गरेर हुँदैन, एकदमै त्यो सम्बन्धलाई टिकाउने प्रयासमा रहनुपर्छ है त। तपाईको बोलीमा संयम राख्नुपर्छ, बोलीलाई एकदमै नियन्त्रण गरेर राख्नुहोस्। यद्यपि त्यहाँ पनि सङ्केतहरू छन् कि हजुरहरूका निम्ति सङ्केतहरू यस्तो दिनेछ कि छुट्छ टुट्छ, त्यस्ता खालका योगहरू रहन सक्छन्, तर पनि हजुरहरू संयमित भएर अगाडि बढ्नुभयो भने एकदमै सुन्दर रहन्छ। यो वर्ष अविवाहितहरूका निम्ति एकदमै सुन्दर रहनेछ। प्रेमीहरूका निम्ति, अर्को कुरा रिलेसनसिपका निम्ति, वैवाहिक जीवनका लागि एकदमै अलि कमजोर योगहरू बन्दैछन्। त्यसैले गर्दाखेरिमा विचार गर्नुहोला। यहाँनिर आफूलाई मनपर्ने जीवनसाथी साथी पाएर विवाह गर्ने योगहरू पनि प्रशस्त मात्रामा बनिरहेका छन्। तपाईँहरू आफ्नो जीवनसाथीलाई अँगालेर विवाहका योगहरूलाई सुरुवात गर्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। तपाईका लागि स्वास्थ्यको क्षेत्र के कस्तो रहेको छ, सम्पूर्ण जागिरको क्षेत्र, आर्थिकको मामला सबै कुरा बताइसकेपछि म तपाईहरूको स्वास्थ्यको बारेमा त बोल्नै पर्ने हुन्छ। स्वास्थ्यमा भने थप सजग रहनुहोला। दुर्घटना र दुर्घटनाका सम्भावनाहरू रहेका छन्। कन्या राशि हुनेहरूका निम्ति 2022 मा कतै चोटपटक लाग्ला, केही पनि होला, त्यसैले गर्दा विचार विमर्श गरेर यात्रामा तपाईहरू अगाडि बढ्नुहोस्। त्यसैले सवारी साधनहरू चलाउँदाखेरिमा आफ्ना मोटरसाइकल, गाडीहरू त्यस्ता चिजहरू चलाउँदाखेरिमा हजुरहरू एकदमै सतर्क भएर अगाडि बढ्नुभयो भने एकदमै राम्रा योगहरू हजुरलाई बन्नेछ। रोगहरूमा चाहिँ पुरानो योगहरू चाहिँ बल्झिने समस्याहरू हजुरहरूको निम्ति पनि यहाँनिर रहेको देखिन्छ। दमका बिमारीहरू सावधान रहनुहोला। जसलाई दम सम्बन्धी छातीको बिमारी छ उहाँहरूले अलि ख्याल गरेर अगाडि बढ्नुपर्ने योगहरू यहाँनिर मैले देखिरहेको छु। मानसिक तनाव रहनेछ, मानसिक दिमागमा अनेक प्रकारका तनावहरू रहनेछन्। त्यसैले हजुरहरूले आफ्नो दैनिकीलाई परिवर्तन गरेर भगवत कर्ममा हजुरहरू लीन हुनुभयो भने सम्पूर्ण सुख शान्ति समृद्धिको योगहरू 2022 मा कन्या राशि हुनेहरूका निम्ति बन्दैछ। निद्रा नलाग्ने समस्याको सामना गर्नुपर्छ। अनावश्यक बेचैनीका कारणहरू आउन सक्छन्। निद्रा नलाग्ने समस्या, छटपटी लाग्ने समस्याहरू तपाईहरूका निम्ति नियमित रूपमा हुनेछन्। यद्यपि तपाईहरूले स्वास्थ्यमा ख्याल गर्नुभयो, भगवानको कृपा लिएर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि सबै कुरा मिल्ने योगहरू यहाँनिर कन्या राशि हुने भक्तवृन्दहरूका निम्ति 2022 मा रहेको छ। प्रिय भक्तवृन्द, हजुरहरूले कन्या राशि हुने भक्तवृन्दहरूका निम्ति के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू रहे 2022 मा भन्ने कुराको जानकारी हजुरले पाइसक्नु भएको छ। अब म तुला राशि हुनेहरूका निम्ति 2022 के कस्तो बन्दैछ त त्यसको बारेमा म जानकारी पक्कै पनि हजुरलाई दिने प्रयास गरिरहेको छु। यहाँनिर 2022 हजुरहरूका लागि पारिवारिक जीवनमा केही समस्या आउन सक्छ, विचार गर्नुहोला। तपाईको घरमा सम्पूर्ण परिवारहरूको क्षेत्रमा चाहिँ थोरै समस्याका योगहरू कुण्डलीमा बन्दैछन्, त्यसैले विचार गरेर अगाडि बढ्नुहोस्। पारिवारिक क्षेत्रमा केही न केही कमजोरीका योगहरू कुण्डलीमा बनिरहेका रहेछन्। तपाईका लागि पारिवारिक समस्या आउने भए जसका कारण घरको वातावरण अलि अप्ठ्यारो हुन सक्छ हजुरका निम्ति। अब बिरामी पर्न सक्नुहुन्छ, स्वास्थ्य बिग्रिन सक्छ। अर्को कुरा फेरि घरमा सुख शान्ति समृद्धिको थोरै कमी हुने योगहरू 2022 मा रहेका छन्। घरको स्वास्थ्यलाई लिएर घर परिवारको सम्बन्धमा हजुरहरू केही न केही तनावका योगहरू यहाँनिर कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेको मैले हजुरको साथमा यहाँनिर देखिरहेको छु प्यारा भक्तवृन्दहरू है त। यसै प्रकारबाट हजुरहरूका लागि विवाहित व्यक्तिहरूका लागि अहंकारको द्वन्द्वको अनुभव रहनेछ भनेको वैवाहिक जीवनमा जो बाँधिनु भएको छ उहाँको वैवाहिक जीवन थोरै थोरै दुखदपूर्ण रहन्छ। विचार गर्नुहोला, वैवाहिक जीवनको क्षेत्र केही न केही कमी हुने योगहरू कुण्डलीमा बन्दैछन्। थोरै थोरै मजाकहरू कम गर्ने, अर्को कुरा फेरि संयमित भएर वैवाहिक जीवनलाई चाहिँ अगाडि बढाउनु पर्ने योगहरू हाम्रो तुला राशि हुनेहरूले 2022 मा गर्नुपर्ने रहन्छ।
यसबाट बच्ने प्रयास गर्नुहोस्। जो द्वन्द्व रहन्छ, घरमा कलह रहन्छ, त्यसबाट बच्ने उपायहरू हजुरले पक्कै पनि अवलम्बन गरेर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि सबै कुरा मिल्नेछ। अदालत र अदालतका कुनै पनि मामलामा अल्झिरहेकालाई यो वर्ष विजय प्राप्त हुनेछ। जो केसहरू परिरहेका छन्, तपाईहरू केसमा लड्दै हुनुहुन्छ, केसहरू पर्दैछन् भने, पुरानो केसहरू अल्झिरहेको छ भने अदालतका मुद्दा मामिलाको क्षेत्र पनि यो वर्ष हजुरहरूका निम्ति एकदमै सुन्दर रहनेछ। आज तुला राशि हुनेहरूको हितमा चाहिँ आउनेछ यो 2022। त्यसैले गर्दाखेरिमा हजुरले त्यो क्षेत्रमा पनि प्रभुत्व जमाउन सक्नुहुनेछ। राम्रा योगहरू जमाउन सक्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। अब धनको क्षेत्र, आर्थिक दृष्टिकोणको क्षेत्र हजुरहरूका निम्ति के कस्तो रहन्छ त? किनकि धनको जरुरत त सबैलाई पर्छ र हजुरलाई पनि पर्नेछ। त्यसैले गर्दाखेरिमा धन जन्ने कर्महरूका लागि के कस्ता कर्महरू गर्दाखेरिमा राम्रो हुन्छ, के गर्ने कसो गर्ने, सम्पूर्ण कुराको विस्तृत जानकारी म हजुरको साथमा लिएर आउँदैछु। आर्थिक रूपमा यो वर्ष तपाईँका लागि एकदमै राम्रो रहनेछ। धन पैसाको योग रहेको छ। आर्थिक जीवनको दृष्टिकोणले यो वर्ष हजुरहरूका निम्ति एकदमै शुभ रहनेछ। सुख शान्ति समृद्धि मिल्ने योगहरू मैले कुण्डलीमा प्रशस्त मात्रामा देखिरहेको छु प्यारा भक्तवृन्दहरूको कुण्डलीमा। किनकि विशेष गरेर यो वर्ष तपाईको जीवनमा धन प्राप्तिको उच्च सम्भावना रहेको छ। जो धन प्राप्ति तपाईहरूले गर्न चाहनुहुन्छ त्यो धन प्राप्तिका योगहरू कुण्डलीमा प्रशस्त मात्रामा हजुरहरूको बनिरहेका रहेछन्। त्यसैले गर्दा हजुरलाई राम्रा योगहरू यहाँनिर बनिरहेका छन् कुण्डलीमा। सम्पूर्ण कुराहरू सुन्दर रहेका छन् आर्थिक पक्षमा है त। यसै प्रकारबाट आफूमा विश्वास राख्नुहोस्, इमान्दारिता ढङ्गबाट कर्म गर्नुहोस्। यो गर्नु हो भने हजुरलाई फेरि अति शुभ रहेको छ। तुला राशि हुनेहरूका निम्ति सुख पनि मिल्छ, शान्ति पनि मिल्छ, समृद्धि पनि मिल्छ र हजुरहरूको धन पैसाको कर्म भनेको एकदमै अगाडि बढ्छ। व्यापार व्यवसायको लागि यो वर्षमा सुरुमा सुस्तता रहनेछ। सुरुको क्षेत्रमा अलि सुस्तता रहन्छ, अलि ग्याप रहन सक्ला, अलि कम व्यापारहरू हुने योगहरू रहन्छन्, तर पछि गएर एकदमै सुन्दर व्यापारहरूको क्षेत्र पनि हजुरलाई रहनेछ। यो वर्ष कुनै पनि प्रकारले सम्पत्तिमा लगानी गर्ने तथा सेयर बजारमा पनि लाभ लिनका लागि हजुरहरूका निम्ति अनुकूल रहनेछ। नयाँ नयाँ सम्पत्तिहरू जोड्दै हुनुहुन्छ। व्यापार बिजनेसको क्षेत्र हजुरहरूका निम्ति घर घडेरीहरू जग्गाहरूको क्षेत्र, सेयर बजारको क्षेत्र पनि अलि लाभान्वित युक्त हुनेछ। हजुरहरूका लागि राम्रा योगहरू बन्दैछन् 2022 मा तुला राशि हुनेहरूका निम्ति। आर्थिक क्षेत्र एकदमै मजबुत रहेको रहेछ हजुरहरूका निम्ति। नोकरी गर्दै हुनुहुन्छ भने हजुरका लागि मेहनतको फल एकदमै धेरै मिल्दैछ। हजुरका लागि मेहनतको फल मिल्दैछ। जो मेहनत हजुरले गर्दै हुनुहुन्छ त्यो मेहनत प्राप्तिको योगहरू बन्दैछ। अलि व्यस्तताको कारण, थकाइका कारण हजुरहरूको जागिर जन्ने कुराहरू चाहिँ अलि बिग्रिन सक्छ। नयाँ नोकरीहरू आउने सम्भावनाहरू मिल्दैछन्। नयाँ नोकरीहरूको क्षेत्रमा पनि हजुरहरू अथवा जागिरको क्षेत्रमा हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यो कर्ममा एकदमै सुन्दर रहेको छ। पदोन्नतिको योग पनि, पदको उन्नति अथवा बढुवाका योगहरू पनि कुण्डलीमा बनिरहेका छन्। हजुरहरूले ठुलो पदको प्राप्ति गर्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेको कारणले गर्दा अहिलेको अवस्था एकदमै सुन्दर रहेको छ। कुछ जातकका लागि उच्च शिक्षाको तयारी गर्दाखेरिमा पनि एकदमै सुन्दर रहन्छ। विदेशका लागि, विदेशको कलेजहरूमा एडमिसन हुनको लागि एकदमै सुन्दर रहेको छ। धेरैले विदेश गएर पढ्ने मनसाय पनि यहाँनिर गराएको कुण्डलीमा मैले प्रशस्त मात्रामा देखिसकेको छु तुला राशि हुनेहरूका निम्ति। र त्यताको क्षेत्र पनि अलि अलि जमेर नै रहन्छ हजुरहरूका निम्ति। राम्रै योगहरू कुण्डलीमा बनिरहेको छ। अब अर्को तपाईहरूका लागि पढाइको क्षेत्र मैले बताएँ। अर्को कुरा फेरि पारिवारिक सम्बन्ध, हजुरहरूको व्यापार बिजनेसको क्षेत्र। अर्को कुरा फेरि मैले हजुरलाई के छ त स्थिति कस्तो रहन्छ धन पैसाको बारेमा पनि मैले जानकारी दिइसकेपछि हजुरहरूका लागि प्रेम सम्बन्धको बारेमा मैले त अनिवार्य रूपमा चर्चा गर्नुपर्छ। यदि प्रेम सम्बन्धको बारेमा मैले चर्चा गरेँ भने त धेरै कुराहरू खल्लो हुनेछन्, किनकि हजुरले जानकारी लिन सक्नुहुन्छ। हामी त रिलेसनसिपमा छौँ, कसैलाई प्रेम गर्छौँ, अन्धो प्यारमा छौँ, के कस्तो हुन्छ प्रभु भनेर तपाईँहरूले धेरैले प्रश्न गर्नुहुन्छ। जुन जस्तोसुकै प्रश्नको पनि हल म गरिदिरहेको छु 2022 मा। प्रेम सम्बन्धका लागि, रिलेसनसिपका लागि, प्रेम नयाँ नयाँ जोड्नको निम्ति एकदमै सुन्दर योगहरू यहाँनिर कुण्डलीमा बनिरहेका छन्। विवाह गर्ने सोचमा हुनुहुन्छ भने विवाह गर्न सक्नुहुनेछ। विवाह गर्दाखेरिमा कुनै पनि बाधा आउने योगहरू छैनन्। आफूले मन पराएको व्यक्तिसँग चाहिँ छाती फुल्लाएर हजुरले विवाह गर्न सक्नुहुनेछ एकदमै सुन्दर तरिकाले। त्यस्ता खालका योगहरू यहाँनिर कुण्डलीमा बन्दैछन्। केही समस्या अवश्य पनि हल्का फुल्का तपाईको मनमा हुनेछ, इच्छाहरू पुरा नभएर, तर पनि पछि गएर एकदमै सुन्दर हुनेछ। तपाईहरूका लागि अविवाहित हुनुहुन्छ भने विवाहका राम्रा प्रस्तावहरू आउनेछन् है त। अविवाहित हुनुहुन्छ, विवाह गर्ने थोरै पनि सोच छ हजुरहरूको मनमा छ, विवाह बन्धनमा बाँधिनेहरूका निम्ति विभिन्न किसिमका अवसरहरू, सुन्दर सुन्दर अवसरहरू तपाईको कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। अवसरवादी प्रेम नै मिल्ने योगहरू 2022 मा यहाँनिर तपाईहरूका निम्ति बनिरहेको छ। तर स्वास्थ्यमा चाहिँ थोरै ध्यान दिनुपर्छ तुला राशि हुनेहरूले, किन भन्दाखेरिमा हजुरहरूका लागि फोक्सो र छाती सम्बन्धी समस्या आउन सक्छ। चिसोमा एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुहोस् हजुरहरू। फोक्सो र छाती सम्बन्धी समस्या हजुरहरूको निम्ति निम्तिन सक्ने भयो। कफ अथवा फेरि काँसो लाग्ने, कफहरू जम्मा हुने हजुरको गलामा, त्यस्ता खाले समस्याहरू पनि हजुरले आउन सक्छन्। जोर्नी दुख्ने त्यस्ता खालका योगहरू, प्रकृतिका रोगहरू भनेको अरूलाई जुन भाइरल बनिरहेको छ कुनै पनि बिमारहरू भने त्यसले अट्याक गर्ने खालका योगहरू कुण्डलीमा बनिरहेका छन्। केही न केही विचार गरेर अगाडि हजुरले गर्नुहोला। तपाईले आमाको स्वास्थ्यमा पनि एकदमै ख्याल गर्नुपर्छ। आमाको स्वास्थ्य कतै न कतै बिग्रिने योगहरू मैले कुण्डलीमा प्रशस्त मात्रामा देखिरहेको छु। आमाको स्वास्थ्यको विषयमा हजुर विचार गरेर विमर्श गरेर अगाडि बढ्नुभयो भने हजुरलाई एकदमै सुन्दर योग कुण्डलीले बनाउँदैछ। यसै प्रकारबाट अर्को कुरा, आमाको स्वास्थ्यमा ध्यान दिनुहोस्, तर परिवारको स्वास्थ्यमा थोरै अलि आमाको चिन्ता परिवारको चिन्तामा अलि ध्यान दिनुहोला। पारिवारिक स्थिति पनि थोरै स्वास्थ्यबाट कमजोरी रहेको रहेछ, त्यसैले विचार गर्नुहोला। मैले हजुरहरू प्यारा भक्तवृन्दहरूलाई तुला राशि हुनेहरूका निम्ति यो वर्ष कस्तो रहन्छ भनेर मोटामोटी रूपमा जानकारी गराइसके। हजुरहरूका लागि विशेष गरेर यहाँनिर घरको वातावरण अलि अप्ठ्यारो हुनेछ, रोगयुक्त घर बनिरहेको छ, त्यसैले गर्दाखेरिमा अलि ध्यान दिनुहोला। तपाईँका लागि जीवनमा धन प्राप्तिको सम्भावना रहेको छ। धन प्राप्तिका सिलसिलाहरू हजुरले अगाडि बढाउँदै हुनुहुन्छ, धन जन्ने कर्महरू अगाडि बढाउनुहुन्छ भने अति सुन्दर योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। यात्रा पनि हुने योगहरू बनिरहेका छन्। सेयर बजारमा सम्पत्ति जन्ने कुराहरूमा जग्गा जमिनको क्षेत्रमा हजुरले लगानी गरेर अगाडि बढ्नुभयो भने पनि सुख शान्ति समृद्धि मिल्ने योगहरू यहाँनिर 2021 मा तुला राशि हुनेहरूका निम्ति बन्दैछन्। सेयरको क्षेत्र अनि फेरि नाशवान सम्पत्तिमा लगानी गर्दाखेरिमा घर गाडीहरू जग्गा जमिनहरूको क्षेत्र हजुरहरूका लागि अति सुन्दर अनुकूल एकदमै सुन्दर योगहरू यहाँनिर रहेका रहेछन्। त्यसैले गर्दाखेरिमा नोकरी गर्दाखेरिमा अलि ध्यान दिनुहोला। व्यस्तता र कमजोरको कारणले गर्दा कति जागिर छुट्न सक्ने योग, जागिरमा अलि लस हुने योगहरू बन्दैछन्, त्यसलाई चाहिँ हजुरले विचार गरेर अगाडि बढ्नुपर्छ। अरू कुराहरू विदेशका योगहरू बन्दैछन्। विदेश जान चाहनेहरूका लागि पनि यो वर्ष एकदमै फलदायी हुनेछ। उच्च शिक्षाका निम्ति पनि जाँदै हुनुहुन्छ। प्रेम सम्बन्धका लागि यो वर्ष उपयुक्त रहेको छ। विवाहका विभिन्न किसिमका प्रस्तावहरू आउँदैछन् र यो वर्षमा विवाह बन्धनमा बाँधिँदाखेरिमा पनि हजुरहरूका लागि एकदमै शुभ योग बनिरहेको छ। स्वास्थ्यमा चाहिँ फोक्सो र अर्को कुरा छाती सम्बन्धी समस्या आउन सक्छ। हजुरले त्यो कुरालाई विचार गरेर मैले जति पनि कुराहरू हजुरलाई विस्तृत रूपमा जानकारी गराएँ, यो कुरा हजुरले एकदमै मानेर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि सबै कुरा हजुरको जीवनमा प्राप्त हुनेछ। यहाँनिर मैले वृश्चिक राशि हुनेहरूका लागि एकदमै सुन्दर भविष्यवाणी लिएर हजुरहरूको साथमा उपस्थित भइसकेको छु। ध्यान दिएर हजुरले सुन्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि पारिवारिक वातावरण एकदमै सुन्दर रहनेछ। हजुरहरूको घरमा सुख शान्ति समृद्धिको योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। तपाईहरूका लागि घरको कुनै पनि सदस्यको बढुवा हुन सक्छ अथवा फेरि नयाँ कामको सुरुवात गर्दाखेरिमा एकदमै खुसी के हर्ष उल्लासहरू मिल्ने योगहरू कुण्डलीमा बनेका छन्। हुन पनि हो, घरमा कसैले प्रगति गर्नुभयो भने त्यो खुसीका क्षणहरू पनि बन्दछन्। मैले त्यो कुरा पनि जानकारी हजुरको साथमा बनिरहेको छु। तर वैवाहिक जीवनमा केही उतार चढाव आउँदैछन्। विवाहको क्षेत्रमा भने तपाईहरूका निम्ति केही न केही कमजोरी योगहरू आउन सक्छन् है, विचार गर्नुहोला। वैवाहिक जीवनको क्षेत्रमा भने हजुरहरूका निम्ति केही न केही विचार गर्नुपर्ने योगहरू प्रशस्त रूपमा कुण्डलीमा बन्दै रहेछन्। अर्को कुरा फेरि हजुरका लागि आफ्नो व्यवहारमा नियन्त्रण गर्नुहोला। पारिवारिक यात्राको सम्बन्ध रहेको छ। आफ्नो व्यवहारमा नियन्त्रण भनेको कस्तो भन्दाखेरिमा साथीहरू हजुरलाई मैले बताउँदैछु, जुन व्यवहार तपाईहरूको एकदमै नराम्रो रहन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने, किनकि त्यसलाई चाहिँ मारेर अगाडि गर्ने जुन स्वभाव रहन सक्छ नराम्रो, त्यो स्वभावलाई परिमार्जन गरेर सुन्दर स्वभावलाई चाहिँ ल्याउँदाखेरिमा वृश्चिक राशि हुनेहरूका लागि एकदमै सुन्दर योगहरू कुण्डलीमा प्रशस्त मात्रामा रहेका छन्। पारिवारिक यात्राको सम्भावना भनेको परिवारहरू मिलेर तपाईहरू कतै पनि सुन्दर ठाउँमा यात्रा गर्ने योगहरू पनि यहाँनिर प्रशस्त मात्रामा बनिरहेका रहेछन्। वृश्चिक राशि हुनेहरूका लागि आर्थिक दृष्टिकोणले यो वर्ष हजुरहरूको निम्ति कस्तो रहेको छ, धन पैसाहरू कमाउने योगहरू रहेका छन् कि छैनन्, के कस्ता योगहरू के कस्ता शोकहरू बने, त्यो कुराको विस्तृत जानकारी म हजुरको साथमा जस्ताको तस्तै प्रस्फुटन गर्दैछु। यहाँनिर हजुरका लागि एकदमै सुन्दर रहेको छ। हजुरका लागि आर्थिक दृष्टिकोणले पनि यहाँनिर सुन्दर रहेको छ। सुन्दर भनेर बेसरी अरू राशिको तुलनामा सुन्दर पनि होइन, नराम्रो पनि होइन, हजुरहरूका लागि बराबर रहनेछ। धेरै प्रगतिको तपाईहरूको अभिलाषा छ भने त्यो प्रगति चाहिँ अलि कम हुनेछ। यो वर्ष कतिपयले घर जग्गा किन बेच गर्नेछन् अथवा बेच्नुहुनेछ, किन्ने हुनेछ, यो क्रम त चलिरहन्छ, तर पनि त्यस्तो खालको योग बनिरहेको छ। घाटा र नाफा बराबरका योगहरू बनिरहेका छन्। तपाईले आफ्नो आम्दानी बढाउन केही प्रयास गर्नुपर्नेछ। सामान्य रूपमा हजुरले आम्दानीलाई बढाएर ठुला ठुला प्रगति गर्ने योगहरू कुण्डलीमा बनिरहेका छन्। तपाईहरू एकदमै सुन्दर तरिकाले बलियो पक्षबाट मेहनत गरेर भगवानको कृपाद्वारा अगाडि बढ्नुभयो भने केही न केही सुन्दर योगहरू कुण्डलीले हजुरहरूका निम्ति दिएको यहाँनिर मैले देखिरहेको छु। आम्दानी बढाउन एकदमै धेरै प्रयास गर्नुपर्ने योगहरू पनि बनिरहेका छन्। आर्थिक अवस्था ठिकै राम्रै नै रहनेछ, ठिकठाक रहनेछ, बेसरी नराम्रो चाहिँ छैन। व्यवसायीहरूले जसले लगानी गर्नुभएको छ 2021मा, यहाँनिर तपाईहरूका लागि विगतमा गरेको लगानीबाट लाभ मिल्नेछ। पहिला गरेका लगानीकर्ताहरूका निम्ति एकदमै सुन्दर योग बन्दैछ। सुख शान्ति समृद्धिको योग पनि कुण्डलीमा प्रशस्त मात्रामा बन्दै रहेछ। यो पनि एउटा सुन्दर कुरा भयो। नयाँ सम्पर्कहरू मार्फत तपाईहरूले सम्झौता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ सहकर्मीहरू आउने, नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट हुने, चिनजान हुने, त्यस्ता खालका सुखी योगहरू पनि कुण्डलीमा बन्दैछन्। अनि फेरि अर्को कुरा, त्यस अब धेरै मान्छेहरू आइसकेपछि, धेरै मान्छेहरूले चिनिसकेपछि हजुरहरूको व्यापार बिजनेस त त्यसै नै लाभपूर्ण रहनेछ। तपाईहरूको व्यापार बिजनेस एकदमै सुन्दर तरिकाले अगाडि बढ्दैछ, त्यो त गाह्रो कुरा नै रहेको छैन। तपाईले आफ्नो काममा केही नयाँ तरिकाले सुरुवात गर्न सक्नुहुनेछ, नयाँ कुराहरू अवलम्बन गर्नुपर्नेछ। पुराना जुन टिप्सहरू, पुराना जुन सूत्रहरू छन् त्यसबाट भन्दा पनि नयाँ नयाँ सूत्रहरू अवलम्बन गरेर हजुरहरू अगाडि बढ्नुभयो भने एकदमै सुख शान्ति समृद्धि पक्कै पनि हजुरहरूको साथमा यहाँनिर बन्ने योगहरू रहेका छन्। प्रतिद्वन्द्वीहरूबाट, हजुरसँग रिस गर्नेहरूबाट, डाहा गर्नेबाट हजुरहरू केही न केही बचेर अगाडि बढ्नुहोस्, उनीहरूलाई ध्यान दिएर अगाडि नबढ्नुहोस् है त। त्यतापट्टि ध्यान नदिएर आफ्नो कामहरू रहने। यदि तपाईले गत वर्षमा कडा परिश्रम गर्नुभएको छ भने हजुरलाई यो वर्ष एकदमै सुन्दर हुनेछ, किनकि कर्मको फल ढिलै भए पनि मिल्ने भयो। जसले 2021मा हजुरले यदि एकदमै कडा मेहनत गरेर वृश्चिक राशि हुनेहरूले कर्म गर्दै हुनुहुन्छ भने 2022मा हजुरहरूका निम्ति एकदमै सुन्दर योगहरू कुण्डलीमा बनेको मैले देखिरहेको छु। यहाँनिर अर्को कुरा फेरि पक्कै पनि यो वर्ष तपाईका लागि पदोन्नतिमा वृद्धि हुनेछ। पदको उन्नति, जागिरीहरू हुनुहुन्छ भने पदबाट एकदमै सुन्दर योगहरू तपाईहरूका निम्ति बनिरहेका छन्। पदको उन्नति, जागिरमा परिवर्तनको सम्भावना पनि बढ्दैछ। विचार गर्नुहोला, धेरैले जागिरहरू फेरबदल गर्ने योगहरू पनि बनिरहेका छन्। यद्यपि यसले तपाईले हानि गर्दैन। यदि तपाईले फेरबदल गर्दै हुनुहुन्छ, तपाईहरूले चाहिँ आफ्नो जागिरलाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यो चेन्ज गर्दाखेरिमा हजुरलाई कुनै पनि ठुला ठुला घटनाहरू नराम्रो सहनु पर्ने योगहरू बनिरहेका छैनन्। कुनै पनि सरकारी जागिरमा काम गर्नेहरूले यो वर्ष कामका लागि बाहिर जानुपर्ने हुनसक्छ। सरकारी योगहरू जसका छन्, सरकारी क्षेत्रमा जसले कर्म गर्नुहुनेछ यो वर्षका लागि बाहिर यात्रामा जाने योगहरू प्रशस्त मात्रामा कुण्डलीमा बनिरहेको मैले हजुरहरूको साथमा यहाँनिर देखिरहेको छु। जागिरमा काम गर्नेहरूका लागि यो वर्ष एकदमै सुन्दर, करियरको दृष्टिकोणमा यो वर्ष राम्रो रहेको छ। विद्यार्थीहरूले आफ्नो क्लासमा पास हुनेछन् अथवा फेरि राम्रो अङ्क ल्याउने योगहरू कुण्डलीमा बनिरहेको छ। तपाईहरूले लाग्न सक्छ हाम्रो इक्जाम दिइरहेका छौँ, रिजल्ट के हुन सक्छ गुरुदेव भन्नेहरूका लागि 2020 का लागि वृश्चिक राशि हुनेहरूका लागि राम्रै रिजल्ट प्राप्त हुने योगहरू रहेका छन्। उनीहरूले उच्च शिक्षाका लागि राम्रो कलेजमा भर्ना पाउनेछन्। जसको यहाँनिर वृश्चिक राशि छ, हजुरहरूले उच्च शिक्षाका लागि राम्रा कलेजको क्षेत्रमा पनि हजुरहरू अगाडि बढेर सुख शान्ति समृद्धिका योगहरू पनि प्रशस्त मात्रामा बनिरहेका रहेछन्। तपाईहरूका लागि सरकारी जागिरको तयारी गर्ने विद्यार्थीहरूका लागि चाहिँ अलि धेरै मेहनत चाहिँ गर्नुपर्छ। जसले गभर्मेन्ट जब, सरकारी जबको बारेमा हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ 2022मा भने हजुरहरूको वृश्चिक राशि हो भने हजुरले अलि धेरै कडा मेहनत गर्नुपर्यो। भगवान भोलेनाथको उपासना चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने योगहरू यहाँनिर बनिरहेका छन्। विशेष गरेर हजुरहरूका लागि पहिलेको वर्षभन्दा यो वर्ष एकदमै सुन्दर मानिएको छ। यो समयले राम्रो जागिर खोल्ने तपाईहरूका लागि कलेज सम्बन्धी कर्महरूमा सुमौलो अवसर बन्दैछ। नयाँ नयाँ इन्स्टिच्युटहरूमा पनि हजुरहरूले भाग लिन सक्नुहुनेछ। त्यतापट्टि गएर पनि पढाउने कर्महरू पनि हजुरले गर्न सक्नुहुनेछ र पढ्ने कर्महरू पनि हजुरले गर्न सक्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा यहाँनिर मैले हजुरको कुण्डलीमा देखिरहेको छु 2022मा। यसै प्रकारबाट हजुरहरूका लागि प्रेमको सम्बन्ध के कस्तो रहन सक्छ त्यो कुराको बारेमा पनि मैले हजुरलाई जानकारी गराउनु नै पर्छ। यदि तपाईँ कसैसँग सम्बन्धमा हुनुहुन्छ भने यो वर्ष तपाईले बुद्धिमानीपूर्वक काम गर्नुपर्छ। पहिला जस्तो होचुवाको भरमा अगाडि बढेर अहिले चाहिँ रिलेसन टिक्ने योगहरू छैन। यो वर्ष एक अर्काबाट टाढिने अवस्थाहरू सिर्जना हुन सक्छ यदि प्रेम जीवनमा हजुरहरू हुनुहुन्छ भने। तर सम्बन्धमा विश्वास बन्नेछ। जुन सम्बन्धमा विश्वास त्यही त धोका मिल्ने बेलामा धेरै विश्वास पनि सम्बन्धमा हुने गर्दछ। ए वृश्चिक राशि हुनेहरू ध्यान दिनु पर्यो। तपाईहरुका लागि सावधानीपूर्वक निर्णय लिनुपर्छ, नत्र भने तपाईहरुले धोका खाने योग, धोका खाए भनेर फेरि गीत गाउँदै हिँड्नुपर्ने योगहरू तपाईहरुका निम्ति यहाँनिर बन्न सक्ने योगहरू कुण्डलीमा बन्दैछन्। 2022 मा विचार गर्नुहोला है त। धोका खाने प्रेम जीवन एकदमै अशुभ रहेको छ, विचार गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले हजुरहरूका लागि वृश्चिक राशि हुनेहरूका लागि 2022 कस्तो बन्दैछ त, स्वास्थ्य सम्बन्धी पनि म चर्चा गर्दैछु। स्वास्थ्यको दृष्टिकोणले हजुरहरूको सामान्य बन्दैछ, त्यति बेसरी डराउनु पर्ने योगहरू बन्दैछन्। तर रगत सम्बन्धी रोगहरू हजुरले लाग्न सक्छन्। उच्च रक्तचापका समस्याहरू, खानपानहरूमा नियन्त्रण गर्नुहोस्। होटेलमा तिनी बासी गलेका चिजहरू तपाईँहरूले सकेसम्म ग्रहण नगर्ने, आफ्नै हातले बनाएर शुद्ध भोजन गरेर अगाडि बढ्नु भने हजुरहरूका लागि राम्रो रहने सक्छ। यो वर्ष तपाईँका लागि मानसिक तनावपूर्ण रहन सक्छ। अलि मेडिटेसनहरूबाट, अर्को कुरा फेरि ध्यानको मार्गबाट हजुरले राम्रा मानसिक नराम्रा मानसिक चिजहरूलाई एकदमै मार्न सक्नुहुनेछ, मानसिकलाई एकदमै सुन्दर बनाउन सक्नुहुनेछ। यहाँनिर मातापिता र सन्तानको स्वास्थ्यको बारेमा चिन्तित भइनेछ। त्यो कुरालाई विचार गर्ने, उचित व्यक्तिको सल्लाह लिएर हजुरहरू अगाडि बढ्नुभयो भने हजुरहरूको स्वास्थ्य राम्रो रहन्छ। आफ्ना सन्तान र आमाको स्वास्थ्य चाहिँ अलि बिग्रिन सक्छ, विचार गर्नुहोला। आमालाई अलि ख्याल गर्ने, सेवा गर्ने, सन्तानलाई पनि, साना साना बच्चाहरूलाई पनि विशेष गरेर बाहिर चिसोमा हिँड्नबाट बचाउने, गर्मीमा पनि ख्याल गर्नुहोला। विशेष गरेर सडे गलेका चिजहरूबाट बचाउँदाखेरिमा एकदमै सुन्दर हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि यहाँनिर सामान्य रूपले एकदमै सुन्दर रहेको छ यो वर्ष। हजुरहरूका लागि मैले सम्पूर्णलाई वृश्चिक राशि हुनेहरूका लागि के कस्ता योगहरू बने, के कस्ता भोगहरू बने, सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरको साथमा प्रस्फुटन गरिसकेको छु। 2022 धनु राशि हुनेहरूका निम्ति विशेष के बन्दैछ, मैले अन्य राशिहरूको बारेमा चर्चा गरिसकेको छु र अगाडि फेरि अन्य राशिहरूको विषयमा पनि चर्चा गरिरहनेछु, त्यसमा गाह्रो कुरा छैन। हजुरहरू धनु राशि हुनुहुन्छ भने 2022 के कस्तो बन्दैछ, के कस्ता शोकहरू, के कस्ता भोगहरू, के कस्ता रोगहरू 2022 मा बन्दैछन्, सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरको साथमा जस्ताको तस्तै म प्रस्फुटन गर्दैछु, हजुरलाई बताउने जमर्को गरिरहेको छु। प्यारा धनुराशि हुने भक्तवृन्दहरूको लागि तपाईहरुको पारिवारिक स्थिति कस्तो रहन्छ, परिवारमा सुख शान्ति समृद्धि मिल्छ कि मिल्दैन, अनि फेरि वैवाहिक जीवनको पक्ष, रिलेसनसिपमा हुनुहुन्छ अथवा फेरि रोग व्याधिहरूको क्षेत्र, नोकरीको क्षेत्र, उच्च पदका क्षेत्रहरू के कस्ता रहेका छन्, सम्पूर्ण कुरा हजुरहरू जुन स्थानमा हुनुहुन्छ, जुन कर्म गर्नुहुन्छ, सम्पूर्णलाई म समेट्ने प्रयास गरिरहेको छु। यो राशिफल सुनिसकेपछि हजुरको मनमा यस्तो चाहिँ रहँदैन कि गुरुदेवले मेरो बारेमा चाहिँ भन्नु भएन भन्ने चाहिँ रहँदैन, किनकि मैले सबै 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 कर्म गर्नेहरूलाई समेट्ने प्रयास यहाँनिर गरिरहेको छु। धनुराशि हुनेहरूका लागि परिवारमा सुख शान्ति रहनेछ, पारिवारिक स्थिति एकदमै शान्तिपूर्ण रहनेछ। वैवाहिक जीवनमा सन्तान प्राप्ति गर्ने प्रयासमा हुनुहुन्छ, सन्तानका प्राप्तिका योगहरू हजुरले बनाउँदै हुनुहुन्छ भने कुण्डलीले पनि ल सन्तानको प्राप्ति गर भनेर 2022 मा धनुराशि हुनेहरूका निम्ति दिँदैछ। यो अवसरको कुरा पनि हो, राम्रो योग पनि मानिन्छ। सन्तान प्राप्ति एकदमै सुखी योग बन्दैछ। दाजुभाइ वा आफन्तसँग सम्पत्तिका विषयमा विवाद हुन सक्छ, त्यो कुराले चाहिँ विचार गर्नु। सम्पत्तिका लागि लड्नुपर्ने, दाजुभाइ बीच चाहिँ मनमुटाव हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बन्दैछ। त्यो कुरालाई हजुरले विचार गरेर विमर्श गरेर अगाडि बढ्नुभयो भने प्यारा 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 धनुराशि हुने भक्तवृन्दहरू एकदमै सुन्दर योगहरू यहाँनिर बन्दैछन्। आपसी समझदारीबाट विवाद समाधान गर्न सकिनेछ। विशेष गरेर थोरै जग्गा जमिन सम्बन्धी विवादका कर्महरू यहाँनिर धनुराशि हुनेहरूका निम्ति सुरुवात हुँदैछन्। तपाईहरुका लागि विशेष गरेर तीर्थ यात्राको योग बन्दैछ। तपाईहरु यदि कुनै पनि स्थानमा तीर्थाटनको लागि भगवानको सेवा, भगवानको पूजाको निम्ति हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ भने आहा कति सुन्दर योग बन्दैछ। हजुरहरूका लागि सुख शान्ति समृद्धि पनि मिल्दैछ। तपाईहरुको यात्रा एकदमै सुन्दर अवस्थामा यहाँनिर रहेका योगहरू मैले कुण्डली धनुराशि हुनेहरूका लागि 2022 को कुण्डली हेर्दाखेरिमा मैले देखिसकेको छु।
तपाईहरुले घरका ठुलाको स्वास्थ्यमा ध्यान दिनुहोला। हजुरहरूभन्दा माथिका व्यक्तिहरूको स्वास्थ्यमा अलि ध्यान दिनुहोला, किनकि स्वास्थ्य सम्बन्धी विशेष समस्याहरू यहाँनिर निम्तिन सक्ने योगहरू मैले प्रशस्त मात्रामा देखिरहेको छु। अनि फेरि यसै वर्ष तपाईहरुका निम्ति आर्थिक दृष्टिकोणले कस्तो रहेको छ, आर्थिक धन पैसाहरू सम्बन्धी आर्थिक लेनदेनको विषयमा कस्तो रहेको छ त्यो कुरा पनि मैले प्रश्न पार्न चाहेँ। किन भन्दाखेरिमा आर्थिक क्षेत्र भनेको एकदमै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। त्यो महत्त्वपूर्ण क्षेत्रलाई पनि म बोल्न गइरहेको छु। के कस्तो रहन्छ, के कस्ता शोकहरू, के कस्ता भोगहरू रहे, सम्पूर्ण कुराको विस्तृत जानकारी जस्ताको तस्तै हजुरहरूको साथमा मैले बताउँदैछु। आर्थिक दृष्टिकोणले तपाईका लागि मिश्रित वर्ष साबित हुनेछ भन्नाले बराबर योगहरू रहनेछन्। बुद्धिमानीपूर्वक लगानी गर्नुपर्नेछ। अलि अलि लगानी गर्दाखेरिमा विचार गर्नुहोला आर्थिक लेनदेनमा चाहिँ तपाईहरुले। अर्को कुरा फेरि यहाँनिर यो वर्षको मध्यमा हानि हुन सक्छ। जति वर्ष बढ्दै जान्छ, जति उमेर बढ्दै जान्छ, जति दिनहरू बढ्दै जान्छन् त्यति नै धन पैसाको कारोबारमा हानि हुने योगहरू बन्दैछन्। अनावश्यक खर्चमा नियन्त्रण राख्नुहोस्। कुनै पनि अनावश्यक खर्चहरू गर्ने जतातता प्वालहरू छन् तिनलाई चाहिँ सकेसम्म बन्द गरेर अगाडि बढ्दाखेरिमा हजुरका निम्ति एकदमै सुन्दर रहनेछ। यद्यपि हजुरहरूका लागि आर्थिक दृष्टिकोणमा अलि कमजोर रहनेछ, विचार गर्नुहोला। तपाईहरुका लागि यदि तपाई व्यवसायी हुनुहुन्छ, व्यापारको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि के कस्ता योगहरू बन्दैछन् त्यो पनि जिज्ञासा मेटाइदिइहाल्छु। व्यापारको सिलसिलामा बाहिर जानुपर्ने हुनसक्छ। व्यापार बिजनेसको क्षेत्रमा हजुरहरूका लागि बाहिर जाने योगहरू बन्दैछन्। तपाईका लागि सकारात्मक हुनेछ। जुन बाहिर जाने योगहरू जुन बन्दैछन् त्यो सकारात्मक योगहरू हुनेछ, नकारात्मक चाहिँ रहने योगहरू मैले देखिरहेको छैन। तपाईहरुका लागि वर्षको मध्यमा सावधानी अपनाउनुहोला। हानिको सम्भावना रहेकाले हजुरहरूका लागि बुद्धिमानीपूर्वक कर्म गर्नुपर्नेछ। थोरै धनमा हानि, अर्को कुरा पनि व्यापार बिजनेसको क्षेत्रमा थोरै थोरै धन हानि हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेको कारणले गर्दा हाम्रो धनुराशि हुने प्यारा भक्तवृन्दहरूले लगानी गर्दाखेरिमा व्यापार बिजनेसको क्षेत्रमा लगानी गर्दा अलि उच्च सावधानी लिएर अगाडि चाहिँ बन्नुपर्ने योगहरू मैले कुण्डलीमा देखिसकेको छु। समग्रमा व्यापार एकदमै राम्रो रहन्छ भनिएको छ, समग्र रूपमा सुन्दर रहन्छ। अनि फेरि हजुरहरूका लागि विशेष गरेर यो वर्षमा विशेष गरेर नयाँ जग्गा जमिन खरिद बिक्रीहरूको सम्भावना पनि एकदमै प्रबल रूपमा बनिरहेको छ, उच्च रूपमा बनिरहेको छ। हजुरलाई त्यो कर्महरू गर्दा पनि एकदमै सुन्दर हुनेछ। जागिरीहरूका लागि अलि धेरै काम गरे बढुवा हुने योगहरू पनि बन्दैछ। यदि जागिरीहरू हजुरहरू हुनुहुन्छ भने उच्च पदको प्राप्ति हजुरहरूका निम्ति 2022 मा धनुराशि हुनेहरूका निम्ति यहाँनिर प्राप्त भएको र हुने योगहरू कुण्डलीमा मैले विस्तृत रूपमा यहाँ देखिसकेको छु। यो वर्ष तपाईले केही नयाँ काम गर्नुहुनेछ जसले तपाईको आम्दानीमा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने पनि राम्रो। अर्को कुरा पनि नयाँ कामको सुरुवात गर्ने योगहरू कुण्डलीले हजुरलाई चाहिँ प्रत्यक्ष रूपमा बनाएको कारणले गर्दा हजुरलाई त्यो कर्म भनेको एकदमै शुभ पनि रहेको छ। हजुरले नयाँ कर्महरूको सुरुवात गर्न पनि सक्नुहुन्छ। जिम्मेवारीपूर्वक बुद्धिमानीपूर्वक हजुरले कर्म गर्नुभयो भने एकदमै सुन्दर रहनेछ। हजुरका लागि तपाईलाई कुनै काममा बाहिर पठाउन पनि सकिनेछ। विशेष गरेर तपाईहरू कुनै कामका लागि बाहिर जान सक्ने हुने योगहरू पनि प्रशस्त मात्रामा कुण्डलीमा बनिरहेका छन्। बाहिर जानुस्, एकदमै सुन्दर योगहरू कुण्डलीमा बनिरहेका रहेछन्। तपाईका लागि यो वर्ष करियर अनुसारको एक प्रगति साबित हुनेछ। तपाईहरूको करियरका लागि एकदमै प्रगतिका योगहरू प्रशस्त मात्रामा कुण्डलीमा बनिरहेका छन्। विद्यार्थीहरूका निम्ति यो वर्ष कस्तो रहन्छ भन्ने कुराको जानकारी म गराउँदैछु। तपाईहरू पढाइको क्षेत्रमा हुनुहुन्छ भने विद्यार्थीहरूले पनि आफ्नो मेहनतको फल पाउने योगहरू कुण्डलीमा पूर्ण मात्रामा भने जागिर खोज्दै हुनुहुन्छ भने यो वर्ष सजिलै पाउनुहुनेछ। अलि मेहनत अलि कम गरे पनि हजुरहरूका निम्ति जागिरको क्षेत्रहरू एकदमै सुन्दर रहने योगहरू मैले हजुरको कुण्डलीमा प्रत्यक्ष रूपमा यहाँनिर देखिसकेको छु। प्यारा भक्तवृन्दहरू, उच्च शिक्षा अध्ययनका लागि तपाईहरूले राम्रो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। जागिरको क्षेत्रमा राम्रो, हतारमा निर्णय चाहिँ नगर्नुहोस्, धैर्यतालाई सोच विचार गरेर अगाडि बढ्नुहोस्, किनकि हजुरले हतारमा एकैपटक पटक दिएको डिसिजनले हजुरलाई गाह्रो स्थिति बनाउन सक्छ। विचार गर्नुहोला, हतारमा गरेको डिसिजन त्यति सुन्दर हुँदैन। अरू कुराहरू भने एकदमै सुन्दर रहन्छ। सुख शान्ति समृद्धि पूर्ण हजुरलाई यहाँनिर रहने योगहरू मैले यहाँनिर हजुरका लागि देखिसकेको छु। तपाईहरू कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने कस्तो रहन्छ गुरुदेव, प्रेमी जीवनहरूका निम्ति कस्तो रहेको छ, त्यो प्रश्न हजुरहरूको रहेको कारणले गर्दा त्यो प्रश्नलाई पनि मैले मेटाउन चाहन्छु। प्रेमका लागि एकदमै विवादको योगहरू बन्दैछ। कुनै पनि विवादमा सकेसम्म नपर्नुहोला। बुद्धिमानीपूर्वक काम गर्नुभयो भने यो वर्षमा विवाह हुने योगहरू हुन सक्छ। र अर्को कुरा, नयाँ सम्बन्ध भएमा यो वर्ष सुखद रहनेछ। नयाँ नयाँ सम्बन्धहरूको खोजी, नयाँ नयाँ प्रेमहरूको खोजी लागि राम्रो हुन्छ। तर विवाहमा केही बाधाहरू हल्का फुल्का रहेका छन्, तर उपाय अपनाउनु भयो भने त्यो पनि एकदमै सुन्दर हुनेछ। प्रेमका प्रस्तावहरू एकदमै धेरै आउनेछन्, त्यो कुराहरू पनि सुन्दर है। प्रेमको मामिलामा तपाईहरुलाई केही न केही कमी पक्षहरू हुन सक्छन् भनिरहेको छ कुण्डलीमा, त्यसैले गर्दा केही न केही विचार गर्नुहोला। आफू पनि क्रोध नगरिकन एकदमै सुन्दर तरिकाले दिमाग चलाएर अगाडि बढ्नुभयो भने हजुरलाई सुन्दर योग बन्दैछ। हजुरहरूको प्रश्न रहन सक्छ, गुरुदेव स्वास्थ्य कस्तो रहन्छ धनुराशि उनीहरूका लागि? स्वास्थ्यको कुरा पनि म गर्छु। भोजन गर्दाखेरिमा उचित सावधानी अपनाउनु, किनकि अपच हुने सम्भावना रहन्छ। रुवा खोकीहरू चिसोबाट एकदमै ख्याल गर्नुहोला, चिसोले आक्रमण, टाउको दुख्ने जस्ता सानातिना समस्याहरूले तपाईलाई रोगहरूले सताउने गर्दछ। त्यसैले खानपानमा सुधार गरेर स्वास्थ्यमा पनि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईका लागि मानसिक स्वास्थ्य राम्रो हुनेछ, तर अज्ञात चिजले हजुरहरूलाई केही न केही समस्याहरू निम्ताउन सक्छ, विचार गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले ठुला ठुला बिमार लाग्ने योगहरू कुण्डलीमा नबन्ने तापनि तपाईहरूका निम्ति यहाँनिर सानातिना चिजहरू रुवाको के, टाउको दुख्ने, ज्वरो आउने त्यस्ता खालका रोगहरूले आक्रमण गर्दैछ। विशेष गरेर यहाँनिर हेर्दाखेरिमा विद्यार्थीहरूका लागि एकदमै सुन्दर बनिरहेको छ। उच्च शिक्षाका लागि तपाईहरू जान सक्नुहुन्छ। स्वास्थ्य पनि अरू राशिहरूको भन्दा एकदमै सुन्दर रहेको छ। हाम्रो धनुराशि हुने प्यारा भक्तवृन्दहरूका लागि लगाइन लगाएर कर्म गर्दा पनि राम्रो राम्रै योग नै बनेको रहेछ। त्यसैले गर्दा हाम्रो धनुराशि हुने भक्तवृन्दहरूको अहिलेको 2022 एकदमै सुन्दर बन्ने अनुभूति मैले गरेको छु। अब म सुरु गर्न चाहन्छु मकर राशि हुनेहरूको 2022 कसरी बित्दैछ त। अब 2022 त लागिसकेको छ, हजुरको घर दैलोमा पनि आइसक्यो। हजुरहरू अब चिच्याएर सबै कुरालाई शुभकामना पनि दिनुभयो, रमाइलो गर्नुभयो, जुन कुराहरू गर्नुभयो एक दिन रमाइलो गर्नुभयो, तर अरू दिनहरू पनि यस्तै रमाइलो गर्ने वातावरण छ कि छैन र अरू दिन सुख शान्ति समृद्धि मिल्छ कि मिल्दैन, सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरका लागि जस्ताको तस्तै बताउँदैछु। हजुरले ध्यान दिएर हाम्रो भिडियो हेर्नुहोला। जो जो मकर राशि हुनुहुन्छ उहाँलाई बताएको छु मैले। परिवारमा कुनै पनि मतभेद हुनेछ तपाईहरुका लागि। मतभेद प्राय परिवारको क्षेत्रमा मतभेद उत्पन्नहरू अथवा हजुरले गरेका कुराहरू घरमा चाहिँ नमान्ने कुराहरू हुँदाखेरिमा थोरै झैँ झगडा बढ्ने योगहरू अहिले मकर राशि हुनेहरूका निम्ति यहाँनिर मैले देखिरहेको छु। दाम्पत्य जीवनमा पनि थोरै उतार चढाव आउँछ। नयाँ विवाह गरिरहेका, विवाह गर्दै गरेका, विवाह भइसकेका, पुराना श्रीमती पुरानो श्रीमानसँग केही न केही ठटाकठुटुक रहने योगहरू पनि कुण्डलीमा विस्तृत रूपमा यहाँनिर मैले देखिरहेको छु। साना पाहुनाको आगमनको सम्भावना रहेको छ। केही पाहुनाहरू 2022 मा हजुरहरूको घरमा आउने, झ्याप्प झ्याप्प आएर एकदमै घरलाई चाहिँ सुख शान्ति समृद्धि मिलाउने योगहरू कुण्डलीमा एकदमै सुन्दर बनिरहेको छ। यहाँनिर हजुरहरूका लागि घर परिवारमा शुभ कार्यको अनुभूति हुनेछ अथवा पनि शुभ कार्यको योजनाहरू प्रशस्त रूपमा बन्ने योगहरू मैले यहाँनिर प्रशस्त मात्रामा हजुरको साथमा देखिरहेको छु। हजुरका लागि विशेष गरेर अवसरहरू मिल्नेछन्, विभिन्न नयाँ नयाँ अवसरहरूका क्षेत्रहरू यहाँनिर मैले कुण्डलीमा विस्तृत रूपमा देखिरहेको अवस्था यहाँनिर सिर्जना हुँदैछ हजुरलाई। विशेष गरेर यो वर्ष अर्को कुरा फेरि आर्थिक दृष्टिकोणले हजुरलाई के कस्तो रहेको छ, आर्थिक मामिलामा हजुरहरू कतिको बलियो हुनुहुन्छ, किनकि धन पैसाहरूको जरुरत आर्थिकमा लगानी अथवा कुनै पनि क्षेत्रमा हजुरले लगानी लगाउँदाखेरिमा के कस्ता योगहरू के कस्ता भोगहरू बन्छन्, सम्पूर्ण कुराको विस्तृत जानकारी त हजुरले खोज्नु भएको छ। त्यसैले गर्दा यो मकर राशि हुने भक्तवृन्दहरूका लागि मैले बताउँदैछु कि कस्तो योग बन्दैछ त 2022 मा लगानी लगाउँदाखेरिमा अथवा तपाईहरुको आर्थिक स्थिति कस्तो रहन्छ। पारिवारिक स्थिति त मैले जानकारी गराइसकेँ, अब आर्थिक स्थितितिर म अगाडि बढ्दैछु। यहाँनिर तपाईको आर्थिक स्थिति यहाँनिर मैले हेर्दाखेरिमा तपाईका लागि सामान्य रहनेछ, बेसरी फाइदा पनि रहने छैन र घाटाको योग पनि यहाँनिर कुण्डलीमा हजुरले चाहिँ सामना गर्नुपर्ने योगहरू मैले देखिरहेको छैन। तपाईले थप कडा परिश्रम गर्नुपर्छ र अर्को कुरा पनि खर्चलाई नियन्त्रण गर्नुपर्छ। परिश्रमहरू अधिक गर्नुहोस्, खर्च आफूले गरिरहेको खर्च जुन धेरै मात्रामा बढ्ने योगहरू मैले प्रशस्त मात्रामा देखिरहेको छु, त्यो खर्चको क्रमलाई चाहिँ अलि कम गर्नुपर्ने योगहरू कुण्डलीमा बनिरहेको छ, त्यो कुरालाई विचार गर्ने। तपाईले यो वर्ष बुद्धिमानीपूर्वक काम गर्नुभयो भने तपाईका लागि कसैले रोक्ने छैन, छेक्ने छैन। हजुरले राम्रै तरिकाले स्वतन्त्र रूपले कर्म गर्नु सक्नुहुनेछ। यहाँनिर त्यस्तो बताइएको छ। हजुरको लागि केही ठुला ठुला धन कमाउने सक्षम अवस्थाहरू पनि आउँदैछन्, अवस्थाहरू सिर्जना हुनेछन्। धन कमाउने अवसरहरू पनि तपाईलाई प्राप्त हुने योगहरू मैले कुण्डलीमा प्रशस्त मात्रामा देखिरहेको छु। प्यारा प्यारा मकर राशि हुने भक्तवृन्दको कुण्डलीमा माङ्गलिक काम र यात्रामा खर्च बन्नेछ। कुनै पनि नयाँ कामको सुरुवातमा आफूले चाहेभन्दा पनि अधिक खर्च हुने योगहरू पनि कुण्डलीमा मकर राशि हुनेहरूका निम्ति देखिरहेका छन्। यात्राको क्रममा पनि अलि धन पैसाहरू अलि धेरै फुर्मास हुनेछ, खर्च हुनेछ। त्यसैले गर्दा केही न केही विचार गरेर हजुरले अगाडि बढ्नुपर्ने योगहरू यहाँनिर मैले देखिरहेको छु।
लगानीसँगै व्यवसायको क्षेत्रमा लगानी गर्दाखेरिमा हजुरहरूका निम्ति एकदमै सुन्दर बनेको छ। लगानी गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। लगानी गरेर अगाडि बढ्नुभयो भने पनि सुख शान्ति समृद्धिका योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। गाह्रो अवस्था यहाँनिर सिर्जना हुँदै छैन। हजुरका लागि अर्को कुरा फेरि यहाँनिर मैले बताउँदैछु। हजुरका लागि व्यवसाय सुरु गर्न सक्नुहुनेछ, जागिरलाई परिवर्तन गर्न सक्नुहुनेछ, व्यवसाय सुरु गर्न सक्नुहुनेछ। अर्को कुरा करियरको दृष्टिले हजुरहरूका निम्ति यहाँनिर राम्रो रहेको छ। किन भन्दाखेरिमा तपाईहरुको पदोन्नति हुने कुराहरू पनि यहाँनिर देखिन्छन्। आफूले पहिला प्रगति गरे भन्दा पनि धेरै प्रगतिका योगहरू कुण्डलीमा भएको कारणले गर्दा यो वर्ष हजुरहरूको उन्नति, प्रगति र समृद्धिको कामना पूर्ण दिनको रूपमा अथवा वर्षको रूपमा यहाँनिर चिनिरहेको छ। सुरुवातीमा केही उतार चढाव आउँदैछन्। सुरुवाती चरणमा 2022 लाग्दा लाग्दाखेरिमा केही पनि नभए जस्तो, ओझेल परे जस्तो, कतै भाग्य गुम्ने हो कि जस्तो लागे पनि पछि गएर पुनः तपाईहरुको भाग्य जस्ताको तस्तै आउनेछ। सुख शान्ति समृद्धि पनि सबै कुरा मिल्ने योगहरू कुण्डलीमा मैले प्रशस्त मात्रामा हजुरहरूको कुण्डलीमा देखिसकेको छु। तपाईको प्रशंसा गर्नेहरू आउनेछन्, विभिन्न किसिमका अवसरहरू आउनेछन्। तपाईहरुको राम्रो कामलाई देखेर अरू पनि त्यो काममा लाग्नेहरू चाहिँ धेरै मात्रामा उपस्थित हुनेछन्। यहाँनिर तपाईका लागि विद्यार्थीका लागि बढी मन चाहिँ विशेष गरेर भौतारिनेछ, मौन बस्नुहोला। मन चाहिँ अलि चञ्चल अवस्था सिर्जना हुँदैछ, चञ्चल अवस्था सिर्जना हुनेछ। मनलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोस्, तब मात्र हजुरहरूको लागि एकदमै सुन्दर योग बन्दैछ। यस वर्ष विद्यार्थीले प्रतियोगिता जितेर चाहेका कलेजमा भर्ना हुने सम्भावना रहेको छ। आफ्ना मनलाई नियन्त्रण गर्ने अनि फेरि आफूले पढेर फेरि राम्रो गर्ने, नयाँ कलेजहरूमा एडमिसन हुँदाखेरिमा राम्रा योगहरू पढाइको क्षेत्रमा मकर राशि हुनेहरूका निम्ति एकदमै सुन्दर बनेका रहेछन्। यदि कसैसँग तपाईहरू सम्बन्धमा हुनुहुन्छ भने धेरैले प्रश्न गर्नुहुन्छ, गुरुदेव प्रेम जीवन कस्तो छ, वैवाहिक जीवन कस्तो छ, रिलेसनसिपमा छौँ हामीहरू, खुल्ला प्रेम अथवा गोप्य प्रेममा छौँ, तपाईहरूको यस्तै प्रश्न रहन सक्छ भने यदि तपाईँ कसैसँग सम्बन्ध राख्दै हुनुहुन्छ भने विवाह गर्नु अघि हजुरहरूले परिवारका सदस्यहरूसँग सहमति लिएर मात्रै अगाडि बढ्नुपर्नेछ। यद्यपि हजुरहरू आफ्नै तरिकाले आफ्नो मनले जे देख्यो जे चाह्यो त्यही गर्नुभयो भने तपाईहरूलाई केही न केही गलत कुराहरू जीवनमा प्राप्त हुने योगहरू बन्दैछन्। त्यसैले सहमति अनुसार अगाडि बढ्नुहोला, नत्र भने प्रतिकूल तपाईँले चाहेको भन्दा अलग वातावरण सिर्जना हुने योगहरू पनि मैले प्रशस्त मात्रामा देखिरहेको छु। यदि तपाईँले विवाहको निर्णय स्थगित गर्नुभयो भने यो वर्ष तपाईँले प्रेम जीवनको आनन्द उठाउन हुने छैन। त्यसैले गर्दा जसलाई प्रेम गर्नुहुन्छ झ्याप्पै विवाह गर्ने, अगाडि बढ्ने, वैवाहिक जीवनमा अगाडि बढ्दाखेरिमा सुन्दर रहेको छ। अविवाहितहरूका लागि विशेष गरेर लामो समयदेखि हजुरहरूलाई जोडी बनाउनको निम्ति परिवारले सम्पूर्णले सम्झिरहेको छ। यो वर्ष अलि जोडी बन्ने योगहरूको रूपमा पनि हजुरहरूको निम्ति देखिरहेको छ। अविवाहितहरूका लागि लामो समयदेखि सम्बन्धका लागि पर्खिरहेका छन्। त्यसपछि तपाईको लागि राम्रो प्रस्ताव आउन सक्छ। तपाईहरूका लागि राम्रो वर्ष गाँठमा बाँधिने योगहरू पनि बन्दैछन्। ओहो हो, प्रेमका योगहरू एकदमै प्रेम गरेर विवाहका योगहरू, सुन्दर योगहरू यहाँनिर कुण्डलीमा बनिरहेका छन्। शारीरिक थकान र कमजोरीका साथसाथै पेट सम्बन्धी रोगले हजुरलाई सताउन सक्छ। रोग व्याधिमा चाहिँ हजुरको शारीरिक थकान, आलस्यपनहरू यहाँनिर रहन सक्छन्, त्यो कुरा विचार गर्ने। स्वास्थ्यको दृष्टिकोणले यो वर्ष मध्यम रहनेछ, त्यति सुन्दर रहने छैन। हजुरका लागि त्यति बलियो स्वास्थ्य चाहिँ रहने योगहरू मैले देखिनँ। विचार गर्नुहोस्, विमर्श गर्नुहोस्, स्वास्थ्यलाई विशेष गरेर ध्यान दिनुहोस्। एक्सर्साइजमा बिहान उठेर ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, एक्सर्साइजहरू गर्ने, मोटिभेसन चिजहरू सुनेर आफ्नो दिमागलाई पनि धेरै थकानबाट तपाईँहरूले मानसिक रूपमा पनि स्वस्थ रहन सक्नुहुनेछ। अर्को कुरा यहाँनिर बताइएको छ कि हजुरहरूका लागि पेट सम्बन्धी रोगले पनि अलि धेरै सताउन सक्छ। त्यसमा हजुरहरू खानेकुरामा विशेष गरेर ध्यान दिनुहोला। पेट सम्बन्धी समस्याका लागि डाक्टरसँग विशेष सल्लाह लिएर हजुरहरू अगाडि बढ्दाखेरिमा पनि राम्रै हुने योगहरू मैले यहाँनिर देखिरहेको छु। तपाईका लागि रक्तचापको समस्याहरू उत्पन्न हुन सक्छ, त्यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोला। रगत सम्बन्धी कुनै पनि समस्याहरू रहन सक्छन्, खानपानमा विशेष ध्यान दिनुहोला। मानसिक रूपमा स्वस्थ रहनुहुनेछ, मानसिक कुराहरूमा चाहिँ त्यति नराम्रो छैन। घरमा सदस्यको बिमारीले चिन्तित बनाउन सक्छ। हजुरको घरमा कुनै पनि सदस्यलाई अलि धेरै बिमारी हुने, बिरामी भएर अलि चिन्ताहरू, सदस्यको बिमारले चाहिँ अलि तपाईँलाई सताउन सक्छ। घरमा एकपछि अर्को बिमारहरू त्यस्ता खालका उत्पन्न हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। प्यारा प्यारा भक्तवृन्दहरूका लागि, मकर राशि हुने भक्तवृन्दहरूका लागि त्यसैले गर्दा विचार गर्नुहोस्। यो समय भनेको विद्यार्थीहरूका निम्ति अति सुन्दर रह्यो। लगानी लगाएर कर्म गर्दाखेरिमा पनि स्वतन्त्र रूपले गर्न सक्ने योगहरू यहाँनिर कुण्डलीमा बनिरहेका छन्। विद्यार्थीहरूको मन भौतारिन सक्छ, भौतारिँदाखेरिमा थोरै नराम्रो कर्ममा पनि लाग्न सकिन्छ, त्यो कुराले हजुरले विचार गर्नुपर्छ। परिवारमा चाहिँ थोरै मतभेद हुँदैछ, परिवारलाई सल्टाएर हजुरले राम्रो तरिकाले बुझाएर हजुरले सम्झाएर अगाडि बढ्नुहोला। रिस क्रोधबाट कहिले पनि कोही पनि आफूले हात लिन सकिँदैन, यो दिव्य जानकारी पनि हजुरलाई दिँदैछु। कुम्भ राशि हुनेहरू अहिले धार्मिक यात्राको योग बनिरहेको छ। हजुरहरू धर्म कर्म पूजा पाठ सम्बन्धी कर्म गर्नुहुन्छ भने तपाईहरुलाई पहिलाभन्दा 2-3 गुणा धेरै लाभ मिल्ने योगहरू मैले कुण्डलीमा देखिसकेँ। तपाईहरुका लागि त्यो राम्रो अवस्था यहाँनिर कुण्डलीमा सिर्जना हुँदैछ, किनकि हजुरहरूका निम्ति खुसीको वातावरण रहनेछ र धार्मिक यात्रा, अब खुसीको वातावरण त्यसै पनि रहने भयो, किनकि हजुरले धार्मिक यात्रा गर्दै हुनुहुन्छ। धर्म कर्ममा ध्यान दिनुभयो भने हजुरहरूको परिवार खुसी पनि हुन्छ, सुखी पनि हुन्छ, आनन्दित पनि हुन्छ र हजुरहरूका लागि त्यस्तो खालको योग यहाँनिर कुण्डलीमा बनेको मैले देखिरहेको छु। नयाँ नयाँ कार्यका शुभ कार्यका योगहरू रहेका छन्। नयाँ नयाँ कार्य शुभ कार्यको योगहरू कुण्डलीमा प्रशस्त मात्रामा रहे। दाम्पत्य जीवनका लागि यो वर्ष तपाईहरूका लागि धेरै अनुकूल रहनेछ। विवाहका लागि राम्रो योग हुँदैछ। सन्तानको चाहना हजुरहरूलाई छ भने सन्तानका योगहरू पनि अति सुन्दर बन्दैछन्। सन्तानको पक्ष पनि एकदमै राम्रो बनिरहेको छ। राम्रा योगहरू सन्तान जन्ने कुराहरूबाट हजुरहरूलाई अद्भुत लाभ मिल्ने योगहरू मैले देखिरहेको छु। बालबालिकाका तथा वृद्धहरूको बारेमा स्वास्थ्यमा एकदमै ख्याल गर्नुहोला। बालबालिकाहरूलाई चिसोमा अलि ध्यान दिनुपर्नेछ अनि बुढापाकाहरूलाई पनि चिसोमा अथवा कुनै पनि स्वास्थ्यको बारेमा हजुरले ध्यान दिएर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि मात्रै कहाँ हो र, भविष्यमा गएर एकदमै सुन्दर योग हुनेछ, नत्र भने थोरै गाह्रो पर्नेछ तपाईका लागि। घर परिवारमा सानातिना झगडाहरू आउन सक्छन्। हजुरले भनेका कुराहरू घरमा नबान्दा हजुरहरूलाई रिस उठ्न सक्छ, क्रोध आउन सक्छ। भक्तवृन्द, तपाईहरूले सकेसम्म क्रोध नगर्ने, एकदमै राम्रो तरिकाले धार्मिक बनेर आनन्दसँग सुशील स्वभावले हजुरले सम्पूर्ण कुराको उत्तर दिँदै परिवारलाई एउटा चाहिँ राम्रो सञ्जालमा आनन्दसँग गाइड गरेर हजुरले हिँड्नुभयो भने यो साल 2022 हजुरका लागि मङ्गलमय नै बानिनेछ, नत्र भने तपाईहरूका लागि प्रेम अलि कम हुने योगको रूपमा यहाँनिर मैले देखिरहेको छु। तपाईहरूका लागि विशेष गरेर यो वर्ष तपाईहरूका लागि जिम्मेवारीपन पनि आउनेछ। जिम्मेवार भएर अगाडि बढ्नुपर्ने जिम्मेवारीको बोधका योगहरू रहेका छन्। विभिन्न किसिमका जिम्मेवारीका योगहरू हजुरले अगाडि बढाउनु पर्ने योगहरू पनि रहेका छन्। त्यसैले गर्दा विचार गर्नुहोला, जिम्मेवारीको क्षेत्र आफूले जिम्मेवारी वहन गर्दा एकदमै सुन्दर तरिकाले लिने। अब परिवारको स्थिति मैले बताइसकेको छु के कस्तो रहेको छ। अब फेरि तपाईहरूको आर्थिक दृष्टिकोणले के कस्तो रहन्छ 2022 कुम्भ राशि हुनेहरूका निम्ति सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरका लागि जस्ताको तस्तै मैले राख्दैछु है त। आर्थिक दृष्टिकोणले यो वर्ष तपाईका लागि राम्रो साबित हुनेछ, एकदमै सुन्दर साबित हुनेछ। आर्थिक दृष्टिकोणका लागि आम्दानीका स्रोतहरू बन्नेछन्। तपाईले नयाँ नयाँ आम्दानीहरू गर्ने योगहरू कुण्डलीमा बनेका छन्, तर अनावश्यक खर्च बढ्ने सम्भावना भने कायमै रहेको छ। अनावश्यक खर्चहरू चाहिँ सकेसम्म नगर्नुहोला। यात्रामा पैसा चोरी हुन सक्छ, पैसालाई अलि धेरै पैसाहरू सकेसम्म गोजीमा लिएर नहिँड्ने त्यो बानीको विकास गरौँ, किनकि अरू राशिहरूलाई पनि अलि पैसाहरू लिएर हिँड्न राम्रो पनि हुँदैन, त्यो सुरक्षाको दृष्टिकोणले पनि। अर्को कुरा कुम्भ राशि हुनेहरूका लागि त अब राशिमै नै जानकारी दिइयो कि हजुरहरूले विशेष गरेर अलि धेरै पैसाहरू लिएर नजाने, किनकि यहाँनिर यात्रामा पैसा चोरी हुने सम्भावनाहरू रहनेछन्। व्यापारी वर्गका लागि यो वर्ष राम्रो रहेको छ। व्यापार बिजनेसको क्षेत्र एकदमै सुन्दर रहनेछ। हजुरले व्यापार गर्दै हुनुहुन्छ, व्यापारको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो योगको रूपमा यहाँनिर रहेको छ। तपाईहरुका लागि व्यापार वर्गका लागि यो वर्ष राम्रो रहेको छ। नियमित निर्यात र आयातहरू एकदमै सुन्दर रूपमा हुनेछन्। हजुरका लागि मगाउने काम पठाउने कामहरू एकदमै सुन्दर रहे। हजुरले आफूले पनि आफ्नै उत्पादन जन्ने कुराहरूमा अलि ध्यान दिनुभयो भने अझै धेरै सुन्दरताका योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। नाफा कमाउन सक्ने र अन्य सहरमा पनि आफ्नो व्यवसाय सुरु गर्न प्रयास गर्नेछन् भन्दै छ राशिफलले, किनकि हजुरले त्यो ठाउँमा मात्रै होइन, पुरानो ठाउँमा मात्रै होइन, नयाँ ठाउँमा पनि हजुरले नयाँ कामको थालनी, नयाँ कामको सुरुवात गर्दाखेरिमा राम्रा योगहरू बन्दैछन्। हजुरले त्यो कामलाई गर्न सक्नुहुनेछ। आम्दानीलाई सन्तुलित राख्ने प्रयास चाहिँ गर्नुपर्छ। उतार चढाव, थोरै नाफा थोरै घाटा, थोरै धेरै नाफा थोरै कम, त्यस्तो हुँदाखेरिमा जीवन चाहिँ यस्तो अन्यलमा बित्छ, किनकि त्यसैले गर्दाखेरिमा अलि सम्झौताहरूको क्षेत्रमा चाहिँ अलि ध्यान दिनुहोला हजुरले। बिजनेस व्यापारको क्षेत्र ठिकै नै राम्रो रह्यो। नयाँ कामको हात मिल्नेछ। काम गर्ने व्यक्तिहरूको लागि जिम्मेवारी बन्नेछ। यदि कामको अवसर तपाईँले खोज्दै हुनुहुन्छ भने कामका विभिन्न किसिमका जिम्मेवारीपनहरू हजुरको निम्ति आउने योगहरू मैले कुण्डलीमा हजुरका लागि देखिसकेको छु। यहाँनिर नयाँ परियोजनाहरूका लागि लामो दूरीको यात्रा पनि बन्दैछ। तपाईँले यात्राको क्षेत्र पनि अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईहरुका लागि एकदमै सुन्दर योग कुण्डलीमा प्रशस्त मात्रामा यहाँनिर बनिरहेको मैले हजुरको लागि देखिरहेको छु। तर यदि तपाईँले आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्नुभयो भने तपाईँका लागि एकदमै सुन्दर योगहरू पनि बनिरहेका छन्। नयाँ योजनाहरू तपाईँका लागि सफल हुने योगहरू पनि कुण्डलीमा प्रशस्त मात्रामा बनिरहे। नयाँ कामको सुरुवात गर्न चाहनुहुन्छ, नयाँ कामको सुरुवाती चरणहरू पनि हजुरका निम्ति एकदमै सुन्दर अवसरहरू यहाँनिर रहेको 2022मा कुम्भ राशि हुनेहरूका निम्ति मैले देखिरहेको छु। यसै प्रकारबाट हजुरहरूको तलबमा वृद्धि हुनेछ। पदोन्नति, तपाईहरुको पदमा उन्नति हुने योगहरू पनि मैले कुण्डलीमा प्रशस्त मात्रामा देखिरहेको छु। करियरका लागि परिश्रम चाहिँ अलि धेरै गर्नुहोला, अल्छी चाहिँ हुनुहुँदैन 2022मा कुम्भ राशि हुनेहरू। यहाँनिर यस वर्ष विद्यार्थीहरूका लागि एकदमै सुन्दर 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 तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। हजुरका लागि राम्रा योगहरू बन्दैछन्। धेरै अवसरहरू हातमा आउनेछन्। त्यो अवसरहरूलाई पनि हजुरले अगाडि बढाएर एकदमै सुन्दर तरिकाले अघि बढ्न सक्नुहुनेछ। यहाँनिर नयाँ योजनामा तपाईँ सफल हुनुहुनेछ। नयाँ योजनाहरू अगाडि बढाउँदाखेरिमा राम्रो हुने योगहरू यहाँनिर देखिसकेको छु। विभिन्न अवसरहरू हातमा आउनुभए उच्च शिक्षा प्राप्त गर्ने योगहरू बनिरहेका छन्। पढाइको क्षेत्रमा हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ भने पनि एकदमै सुख शान्ति समृद्धि मिल्ने भयो। विद्यार्थीको विदेश जाने सम्भावना पनि रहेछ। यदि विदेश जाने क्षेत्रमा हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि एकदमै सुन्दर योग यहाँनिर बन्दैछ। अब तपाईहरुको प्रश्न रहन्छ, प्रेमी जीवन कस्तो रहन्छ? हजुरहरू रिलेसनसिपमा हुनुहुन्छ, लभको विषयमा हजुरहरू चर्चा गर्न चाहनुहुन्छ भने हजुरहरूको 2022 कुम्भ राशि उनीहरूको निम्ति के कस्तो बित्दैछ सम्पूर्ण कुराको विस्तृत जानकारी। यदि तपाईँ कसैसँग सम्बन्धमा हुनुहुन्छ भने यो वर्षलाई तपाईले एकदमै सुन्दर तरिकाले प्रेम सम्बन्धलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम सम्बन्धको बारेमा एकदमै सुन्दर योगहरू मैले कुण्डलीमा हजुरको देखिसकेको छु। केही समस्या पर्न पनि सक्छन्, उतार चढावहरू प्रेम सम्बन्धमा केही त पर्छन्, त्यसमा चाहिँ गाह्रो कुरा रहँदैन, तर पनि सुन्दर योगहरू कुण्डलीमा बन्दैछन्। अलि प्रेम सम्बन्धमा अगाडि बढ्दै हुनुहुन्छ भने समय र अर्को कुरा त्यस कुरामा अलि आफ्नो समय खर्च गर्नुपर्ने योगहरू बन्दैछन्। विशेष गरेर लगानी गर्दाखेरिमा अथवा फेरि आफ्नो मनको लगानी, विशेष गरेर प्रेमको लगानी गर्दाखेरिमा सुन्दर चिजमा लगानी गर्नुहोला, नत्र भने त्यो फेरि हजुरहरूको प्रेम नै डुब्ने सम्भावना रहन्छ। त्यो कुरालाई विचार गर्नुहोला। विवाहका लागि राम्रो प्रतीक्षा हुनसक्छ। तपाईँले छिट्टै निर्णय चाहिँ नलिने, मातापिताहरूको आशीर्वाद लिएर निर्णयमा अगाडि बढ्दाखेरिमा पनि राम्रा योगहरू कुण्डलीमा यहाँनिर मैले देखिरहेसकेको छु। अब हजुरहरूको करियरको बारेमा सम्पूर्ण कुराहरूको जानकारी पछि मैले हजुरलाई अर्को जानकारी दिँदैछु। कुम्भ राशि हुनेहरूको 2022 सालमा स्वास्थ्य कस्तो रहँदैछ, हजुरहरू स्वास्थ्यको दृष्टिकोणले कति बलियो हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ, त्यो कुराको विस्तृत जानकारी हजुरको साथमा जस्ताको तस्तै मैले बताउँदैछु। स्वास्थ्यको दृष्टिकोणले तपाईँहरूको आँखामा समस्या आउँदैछ, त्यो कुरा चाहिँ विचार गर्नुहोला। हरियो सागपातहरू सेवन गर्ने, अलि खानामा पनि विशेष तरिकाले आँखा तेज गराउने कुराहरूमा अलि ध्यान दिनुहोला। आँखा दुख्ने समस्या, खुट्टा दुख्ने समस्या, कुनै पनि किसिमका चोटपटक वा मोचको खतरा, कुनै पनि खालका अङ्ग बिमारहरू हजुरले लाग्न सक्छन्। विशेष गरेर डाक्टरको सल्लाह अनुसार हजुर अगाडि बढ्नुहोला। तपाईँका लागि मानसिक तनाव रहनुहुनेछ। मानसिक तनावलाई कम गर्नको निम्ति भगवानका भजनहरू विशेष गरेर सुन्नुहोस्, मन्त्रहरू जप गर्ने बानी बसाल्नुहोस्। अर्को कुरा, कुनै पनि कुरालाई बारम्बार रूपमा मनमा लिने होइन कि कुनै पनि कुरालाई भन्दा पनि भगवानको भजन, भगवानको शक्तिलाई मनमा लिने कुरा रहन्छ। हजुरहरूका लागि तनाव सिर्जना हुँदैछ। तनावको अलि घुलमिलमा धेरै व्यक्तिहरूसँग नबस्ने, अलि आफू राम्रो सुन्दर ठाउँमा गएर बसेर राम्रा कर्महरू गर्दाखेरिमा हजुरहरूका लागि एकदमै सुन्दर योगहरू कुण्डलीले बनाइरहेको छ। सुख शान्ति समृद्धि मिल्ने योगहरू पनि प्रशस्त रूपमा यहाँनिर कुण्डलीमा मैले देखिरहेको छु। 2022 कुम्भ राशि हुनेहरूका लागि एकदमै सुन्दर भन्दैछ। सम्पूर्ण कुराहरू सुन्दर र असुन्दरका कुराहरू सम्पूर्ण कुराहरू मैले हजुरलाई जानकारी दिइसकेको छु। अब कस्तो बन्छ त्यो त हजुरलाई थाहा भइसक्यो, हजुरले जानिसक्नुभयो। सम्पूर्णले ध्यान दिनुहोस्। आफ्नो आउने भविष्यका लागि हजुरले राम्रो कर्म, सत्य कर्म गर्दै अगाडि बढ्नुहोस्। हजुरहरूको बारेमा मैले बताइसकेको छु। 2022 कसरी बित्दैछ मीन राशि हुनेहरूका लागि ध्यान दिएर हजुरले सुन्नुहोस्। यहाँनिर तपाईँका लागि परिवारमा सम्पूर्ण सहयोगहरू मिल्दैछ। परिवारको क्षेत्रबाट हजुरलाई जे चाहिने सहयोगहरू रहन्छ। तपाईले वर्षमा अप्ठ्यारो पर्नुहोस् अथवा फेरि कुनै पनि काम बिग्रियोस् अथवा बनोस्, त्यस्तो अवस्थामा पनि परिवारले तपाईलाई एकदमै धेरै सहयोग गर्ने योगहरू कुण्डलीमा प्रशस्त रूपमा बनिरहेका छन्। तपाईहरुका लागि दाम्पत्य जीवन, जो वैवाहिक जीवनमा गाँसिनु भएको छ, जो गाँसिँदै हुनुहुन्छ र गाँसिने चाहनामा हुनुहुन्छ भने पनि यो वर्ष वैवाहिक जीवनका लागि पारिवारिक स्थितिको बारेमा एकदमै सुन्दर रहेको छ। विशेष गरेर यो वर्ष विवाह भएका जोडीहरूको एकदमै राम्रा योगहरू, सुख शान्ति समृद्धि मिल्ने योगहरू पनि कुण्डलीमा मैले देखिरहेको छु। परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। 21मा नबनेका कामहरू 22मा बन्दैछन्। हजुरहरूका लागि नयाँ कामको सुरुवात गर्नुपर्छ कि क्या हो भन्ने मनमा चाहिँ तपाईहरुलाई अब लाग्दैछ अब अथवा फेरि अगाडि जाँदाखेरिमा त्यस्तो योगहरू पनि बन्दैछन्। तपाईहरुलाई त्यो अनुभूति पनि हुनेछ, नयाँ कामको सुरुवात गरेर अगाडि बढ्न पाए कस्तो राम्रो हुन्थ्यो भन्ने त्यो पनि एकदमै रहेको छ। आमाप्रतिको लगाव बन्नेछ, आमाको प्रेम, आमाको याद एकदमै धेरै आउनेछ मीन राशि हुनेहरूका लागि 2022मा। यो कुरा पनि मैले हजुरलाई जानकारी बताउँदैछु। देवगुरु बृहस्पति हजुरकोमा गोचर हुने भएकाले राम्रो समयको सदुपयोग गर्नुहोला। हजुरलाई एउटा समय यस्तो प्राप्त हुँदैछ कि त्यो समयमा हजुरले कुनै पनि कर्मलाई गर्न सक्नुभयो भने डबल फाइदा, दुई गुणा फाइदाका योगहरू कुण्डलीमा बन्दैछन्। त्यो भइसकेपछि हजुरहरूको वर्ष पनि उल्लासमय हुनेछ, त्यसमा त दुई मतै छैन। त्यसैले गर्दाखेरिमा हर्ष उल्लासका योगहरू यहाँनिर बन्दैछन्। अब आर्थिक रूप हजुरहरूको पारिवारिक योगहरू मैले बताइसकेको छु वा आर्थिक मामिला हजुरहरूको कस्तो रहन्छ यो पनि जानकारी गरौँ, किन कमी राख्ने है त। तपाईहरुको आर्थिक रूपमा यो वर्ष तपाईका लागि उपयुक्त साबित हुनेछ। तपाईहरुले जे चाहनु भएको छ त्यस्तै अनुसार अगाडि बढ्दैछ। तपाईहरुको आर्थिक क्षेत्र ऋणबाट मुक्त मिल्नेछ। तपाईहरुले 2021मा ऋण लिनुभएको छ, ऋणहरू कर्जा लिएर हजुरहरू ब्याज लिएर अथवा कुनै पनि माध्यमबाट ऋण सम्बन्धी कर्म गरेर तपाईहरु काम गर्नुभएको छ भने यो 2022मा मुक्त हुने योगहरू पनि बन्दैछन्। हजुरले कमाएर राम्रो प्रगति गरेर यहाँनिर तपाईहरुले त्यो ऋणबाट मुक्त हुन सक्नुहुनेछ। जग्गा, भवन, सवारी साधन अथवा फेरि कुनै पनि चिजहरू किन्ने योगहरू बने, जग्गाको क्षेत्र, घरहरू बनाउने कुराहरू अथवा नयाँ कार्यको सुरुवात, माङ्गलिक कार्यको सुरुवात जो तपाईले चाहनु भएको छ अधिक रूपमा र गर्ने सपना देख्नु भएको छ त्यो कुराका कर्महरू थालनी हुनेछन्, आरम्भ हुनेछन्। त्यस्ता खालका योगहरू हजुरको कुण्डलीमा छन्। आर्थिक स्थायित्वको लागि दृष्टिकोणले यो वर्ष राम्रो मानिन्छ मीन राशि हुनेहरूका लागि, किनकि आर्थिकको दृष्टिकोणले हजुरहरूको यो 2022 एकदमै सुन्दर रहेको छ, अरूभन्दा एकदमै बलियो रहेको छ है। आर्थिकको मामिलामा, धन पैसाहरूको मामिलामा एकदमै बलियो योगहरू कुण्डलीमा बनिरहेका छन्। अब हजुरका लागि व्यापार बिजनेसको क्षेत्र कस्तो रहेको छ? अघिल्लो वर्षको तुलनामा हजुरहरूका लागि व्यापार बिजनेसको क्षेत्रबाट दुई गुणा फाइदा मिल्दैछ। त्यसैले गर्दा व्यापार गर्दै हुनुहुन्छ, व्यापार गरिराख्नु भएको छ, व्यापार छोड्दै हुनुहुन्छ भने कृपया व्यापारलाई नछोड्नुहोस्, व्यापारलाई चाहिँ निरन्तरता दिनुहोस्। नयाँ ढङ्गबाट नयाँ जोस जाँगर र उमङ्ग लिएर, जसरी नयाँ साल आउँदाखेरिमा हजुरहरूको उमङ्ग बढिरहेको छ, हजुरहरूको तेज, हजुरहरूको प्रकाश बढिरहेको छ, त्यस्तै गरेर हजुरले त्यो प्रकाशलाई बढाउन सक्नुहुनेछ। 2022मा त्यो तेजलाई, त्यो इनर्जीले हजुरले बढाउनु भयो भने व्यापार बिजनेसको क्षेत्र पनि एकदमै सुन्दर रहनेछ। सेयर बजारमा हजुरले ठिकठाक लगानी गरेर हजुरले फाइदा उठाउन सक्नुहुनेछ। धेरै रिस्क तरिकाले कर्म चाहिँ नगर्ने, तर ठिकठाक तपाईहरुले यताउति लगानी गर्दाखेरिमा सेयरको क्षेत्र पनि राम्रो रहेको छ। हजुरले ऋण वा ऋण लिनबाट बच्ने प्रयास गर्नुपर्नेछ। थोरै ऋण लिएर पनि अगाडि बढ्नुपर्ने योगहरू बन्दैछन्, तिर्ने लिने, तिर्ने लिने योगहरू बन्दैछन्। त्यसले गर्दा ऋण लिनबाट बच्नुहोस्, किनकि त्यसको ब्याजले तपाईहरुलाई धेरै घाटा पुर्याउनेछ 2022मा। विचार गर्नुहोला। कसैले पनि आउँछन् तपाईको साथमा, मलाई पैसा दिनु पर्यो, मलाई धन दिनु पर्यो भनेर कोही आयो भने उनीहरूसँग तपाईहरु दुई गुणा टाढा बस्नुहोला। किन भन्दाखेरिमा तपाईहरुका लागि पैसा कसैलाई दिनुभयो भने फस्ने योगहरू बन्दैछन्, उठाउनको निम्ति एकदमै मुस्किल पर्नेछ। त्यसपछिबाट भोलि आन उठाउन भन्दा भन्दै दुश्मनी नै बन्ने योगहरू कुण्डलीमा रहे है त। पैसाको कारोबार गर्दाखेरिमा एकदमै ध्यान दिनुहोस् हजुरहरूका निम्ति यो वर्ष त्यस्तो रहेको छ। त्यो कुरा विचार गर्ने। पहिला नै यदि पैसा दिनुभएको छ भने तपाईहरुले त्यो पैसालाई फिर्ता पाउनुहुने चाहिँ छ है। पुरानो पैसा छ, 2021मा दिएको पैसा छ भने 2022मा चाहिँ हजुरहरूका निम्ति प्राप्त हुने योगहरू प्रशस्त रूपमा यहाँनिर बनिरहेको मैले देखिरहेको छु। तपाईका लागि घाटा हुने सम्भावना, तपाईले यदि आफूले चाहेको भन्दा अनेक कर्महरू सिर्जना गर्छु र बनाउँछु, अर्को कुरा फेरि अरूको देखावटीमा कर्ममा लाग्नुभयो भने थोरै घाटा हुने सम्भावना रहन्छ। यो वर्ष नोकरीमा राम्रो कार्य सम्पादनको आधारमा पदोन्नति हुँदैछ। जो बिजनेस व्यापारको क्षेत्रको मैले जानकारी गरिसकेँ, अब फेरि जागिरको क्षेत्रमा पनि हजुरहरूका लागि पदोन्नति हुँदैछ। मीन राशि हुनेहरूका लागि तपाईहरू उच्च पदलाई प्राप्त गर्न सक्ने योगहरू, बढुवा हुन सक्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। तपाईका लागि एकदमै नयाँ नयाँ कामहरूको सुरुवात गर्ने, नयाँ नयाँ कामहरूको सुरुवात गर्न मन पराउने, नयाँ नयाँ चिजहरू प्राप्त गर्न मन पराउने सोकिङको समय रहेको छ 2022। त्यसैले गर्दा तपाईहरू एकदमै सुन्दर तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। यो वर्ष तपाईका लागि करियरमा एकदमै सुन्दर बन्दैछ। यो वर्षमा करियरको क्षेत्र, व्यापार बिजनेसको क्षेत्र, तपाईहरूको जागिरको क्षेत्र राम्रो रहनेछ। यहाँनिर जीवनमा अगाडि बढ्ने अवसर पनि पाउनुहुनेछ भनेको जो पनि अगाडि बढ्ने चाहनामा हुनुहुन्छ, नयाँ नयाँ कामका सुरुवातहरू गर्ने चाहनामा हुनुहुन्छ भने हजुरहरूको 2022 एकदमै सुन्दर तरिकाले बित्दैछ मीन राशि उनीहरूका लागि। यसै प्रकारका लागि आत्मविश्वास, तपाईहरुमा आत्मविश्वास चाहिँ आउनुपर्छ, मैले गर्न सक्छु भन्ने भावना चाहिँ आउनुपर्छ। त्यो कुरामा चाहिँ हजुरले ध्यान दिनुपर्छ। यहाँनिर तपाईका लागि यो वर्ष विद्यार्थीहरूका लागि कस्तो रहन्छ त, पढाइको क्षेत्र कस्तो रहेको छ भन्दाखेरिमा विद्यार्थीहरूले जति धेरै परिश्रम गर्छन् उति धेरै फाइदा मिल्ने योग छ। त्यसैले परिश्रम कतै पनि कसर बाँकी नराख्नु। तपाईले भन्नुहुन्छ होला परिश्रम गरिसकेपछि फल त सबै प्राप्त हुन्छ। हो, फल केही मात्रामा प्राप्त हुन्छ, परिश्रम गरेर पूर्ण रूपमा फल प्राप्त हुँदैन, किनकि भाग्यको पनि जरुरत छ। त्यसैले गर्दा तपाईहरूले यो वर्ष जति धेरै, जति धेरै मेहनत गर्नुहुन्छ त्यति धेरै नै धेरै नै फल प्राप्त गर्ने वर्षको रूपमा यहाँनिर देखिएको छ। हजुरका लागि बालबालिकाका लागि पनि यो वर्ष एकदमै सुन्दर रहेको छ। राम्रो पढाइको सुरुवात, राम्रा स्कुलहरूको भर्नाको सुरुवात तपाईले गरिदिनु भयो भने एकदमै सुन्दर हुनेछ। परीक्षाहरू राम्रा हुने योगहरू, धेरै मात्रामा पास हुने परीक्षामा र राम्रा अवसरहरू प्रदान हुने योगहरू मीन राशि हुनेहरूका निम्ति यहाँनिर सुन्दर अवस्था यहाँनिर कुण्डलीमा मैले देखिरहेको छु। अब तपाईको बारेमा प्रेम प्रसङ्ग कस्तो रहन्छ, तपाईहरू गोप्य प्रेममा हुनुहुन्छ अथवा फेरि खुलेलाम प्रेम गर्दै हुनुहुन्छ, त्यो टिक्छ कि टिक्दैन? 2022 प्रेमको मामलामा कस्तो रहन्छ, राम्रो रहन्छ कि एकदमै तनावपूर्णबाट झोक्राएर बस्नुपर्ने रहन्छ? त्यो कुराको जानकारी प्रष्ट रूपमा म हजुरहरूको साथमा राख्दैछु। यदि तपाईँ कसैसँग सम्बन्धमा हुनुहुन्छ भने विचार गर्नुहोस्, समझदारीपूर्ण अगाडि बढ्नुपर्नेछ। समझदार बिना केही पनि सम्भव छैन। तपाईहरूले चाहेर मात्रै हुने कुरा होइन, समझदारी भएर सहेर, विशेष गरेर नराम्रा कुराहरूलाई पनि सहेर अगाडि बढाउन चाहनुहुन्छ भने प्रेम सम्बन्ध एकदमै सुन्दर रहन्छ। नत्र भने ऊभन्दा ऊ के कम भन्ने तरिकाबाट हजुर अगाडि लाग्नुभयो भने केही न केही समस्याका योगहरू कुण्डलीमा बन्दैछन्, विचार गर्नुहोला। अविवाहितहरूका लागि यो वर्ष अनुकूल रहेको छ। वैवाहिक सम्बन्ध निश्चित रहेको छ। वैवाहिक जीवनको क्षेत्र हजुरहरूका निम्ति एकदमै सुन्दर रहेको छ। सुख शान्ति समृद्धि मिल्ने योगहरू पनि रह्यो। वैवाहिक विवाहको विषयमा पनि अगाडि बढ्न सक्नुहुनेछ। वैवाहिक जीवनको सुरुवात गर्दाखेरिमा पनि अति सुन्दर योगहरू कुण्डलीमा हजुरलाई बनिरहेका छन्। अब मैले हजुरको वैवाहिक जीवन, सम्पूर्ण पारिवारिक जीवन, तपाईहरूको व्यवसाय व्यापार सम्पूर्ण कुराहरूको जानकारी पछि म दिन चाहन्छु हजुरहरूलाई स्वास्थ्यको विषयमा। स्वास्थ्य कस्तो रहन्छ यो वर्ष? स्वास्थ्यमा अलि धेरै ध्यान दिनुहोला, सावधानी अपनाउनुहोला। तपाईहरूलाई विभिन्न किसिमबाट चिसोबाट उत्पन्न हुने रोगहरू पनि लाग्नेछन् अनि फेरि दुर्घटनाको अवस्था पनि बन्दैछ। गाडीहरूमा यात्रा गर्दाखेरिमा अलि धेरै सेफ्टी अपनाएर अलि धेरै ध्यान दिएर तपाईँ चाहिँ अगाडि बढ्नुपर्नेछ, किनकि दुर्घटनाको यात्रा थोरै बन्दैछ। स्वास्थ्यमा ध्यान दिनुहोला। तपाईहरू राम्रा कुराहरू अपनाएर स्वास्थ्य सम्बन्धी राम्रा कुराहरूलाई सेभ गरेर हजुरहरू अगाडि बढ्नुभयो भने राम्रो तपाईहरूको 2022 रहनेछ। स्वास्थ्यमा एकदमै सजग रहनुहोला। दुर्घटनाका योगहरू सामान्य बन्दैछन् भने अर्को कुरा फेरि विभिन्न किसिमका पुराना रोगहरू पनि थोरै बल्झिन सक्ने योगहरू छन्। समय सापेक्ष अनुसार तपाईहरूलाई पनि थोरै धेरै रोगले आक्रमण गर्ने योगहरू बन्दैछन्। त्यसैले गर्दा त्यो रोगलाई जित्नको निम्ति आध्यात्मिकमा मन लगाउनुहोस्, भगवानको कृपा, मन्दिरहरूमा धाउनुहोस्, तपाईहरूले भगवानको कृपाले लिनुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्दै। यसै प्रकारबाट तपाईहरू एकदमै भगवानको कृपा लिएर अगाडि बढ्नुभयो भने हजुरको 2022 एकदमै प्रफुल्ल हुनेछ। सुख शान्ति समृद्धि सबै कुरा मिल्नेछ।